Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मन्त्री परिषद पुनर्गठनको विषयमा नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र अन्तिम चरणमा छलफल तीव्र भएको छ। यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच केही बेर अघिबाट बालुवाटारमा छलफल सुरु भएको छ। ओलीसँग छलफलका लागि प्रचण्ड खुमलटारबाट सिधै बालुवाटार गएका हुन्। त्यसअघि प्रचण्डले आफ्नै निवासमा बिहान ऊर्जा मन्त्री वर्षमान पुनसँग छलफल गरेका थिए। ओली प्रचण्डबीच छलफलपछि दिउँसो 12:30 बजेका लागि सचिवालय बैठक बोलाइएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिए। मन्त्री परिषद पुनर्गठनको विषयमा छलफल भइरहेको छ, थापाले भने। आज 12:30 बजे बस्ने सचिवालय बैठकपछि त्यस विषयले निष्कर्ष पाउँछ। मन्त्री परिषद पुनर्गठनको विषयमा दुवै अध्यक्षबीच छलफलका लागि मंगलबार साँझ समय तोकिएको थियो, तर प्रचण्ड उपत्यका बाहिर रहेकाले बुधबार बिहान बैठक बस्न लागेको हो। दुवै अध्यक्षबीच छलफलपछि सचिवालय बैठक बस्ने बताइएको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकमा ओली मन्त्री परिषद पुनर्गठन गर्न लागेको जानकारी सबैलाई गराएका थिए। मन्त्री परिषद हेरफेरको चर्चा चलेको केही महिनापछि अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार 4 देखि 6 जना मन्त्री हेरफेर गर्ने भएका छन्। मंगलबार साँझ बालुवाटारमा बसेको मन्त्री परिषद बैठकमा ओलीले अहिलेका मन्त्रीहरूलाई धन्यवाद दिँदै भोलि नयाँ मन्त्रीहरूको शपथ गराउने जानकारी दिएका हुन्। सानो सङ्ख्यामा मन्त्रीहरूको हेरफेर गर्छु, सार्वजनिक कार्यक्रम नराख्नुहोला। बैठकमा प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै एकजना मन्त्रीले भने, अहिलेसम्म गरेको सहयोगका लागि तपाईँहरूलाई धन्यवाद। प्रधानमन्त्री ओलीले बैठकमा को को मन्त्री हटाउन लागेको र को को थप्न लागेको खुलाएनन्। उनले कतिजना मन्त्री हेरफेर हुन लागेको सुइँको पनि मन्त्रीहरूलाई दिएनन्। बैठकमा हट्ने सूचीमा रहेका उद्योग मन्त्री मातृका यादव लगायतका केही मन्त्री सहभागी थिएनन्। अयोग्य भएकाले मात्र हेरफेर गर्न लागेको होइन, बाहिर रहेका सक्षम साथीहरूलाई पनि अवसर दिनुपर्छ, ती मन्त्रीका अनुसार ओलीले यति मात्रै भने। केही दिनअघि प्रधानमन्त्रीले आफ्नो सचिवालयका सबैलाई राजीनामा दिन लगाएको र त्यही शैलीमा सबै मन्त्रीहरूलाई पनि राजीनामा दिन लगाएर मन्त्री परिषद हेरफेरलाई सहज बनाउन लागेको चर्चा भएको थियो। प्रधानमन्त्रीले यसरी सबै मन्त्रीको राजीनामा मागेर सबैलाई असक्षम साबित गर्न खोजेको भन्दै आलोचना भएको थियो। त्यसरी राजीनामा गर्न लागेका फेरि बोलाएर पनि नजाने सोच केही मन्त्रीले बनाएका थिए। उनीहरू हेरफेर गर्ने हल्ला धेरै गरेको भन्दै सार्वजनिक रूपमा प्रधानमन्त्री ओलीको आलोचना पनि हुन थालेको थियो। मन्त्री परिषद हेरफेर गर्ने अधिकार प्रधानमन्त्रीको भए पनि पार्टीमा अध्यक्षद्वयको कार्य विभाजन नमिल्दा सहमति जुट्न सकेको थिएन। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री तथा अध्यक्ष ओलीसँग प्याकेजमा सहमति जुटाउन प्रयास गरिरहेको बुझिन्थ्यो। दुई अध्यक्षको कार्यविभाजन हुनुपर्ने र यसअघि भएको सहमति अनुसार आफूलाई पार्टीको कार्यकारी अध्यक्षको अधिकार दिएर ओलीले सरकारको नेतृत्वलाई निरन्तरता दिनुपर्ने अडान प्रचण्डले राख्दै आएका थिए। कम्तीमा पछिल्लो दुई दिन अध्यक्षको कार्यविभाजनकै विषयमा छलफल हुँदा मन्त्री परिषद हेरफेर सर्दै आएको छ। एकजना प्रभावशाली मन्त्रीले भने, सम्भवतः बुधबार बिहान बस्ने पार्टीको सचिवालय बैठकमा अध्यक्षको कार्यविभाजनबारे पनि निर्णय हुनेछ। ती मन्त्रीका अनुसार प्रचण्डले कार्यकारी अध्यक्षको जिम्मेवारी पाउने सुनिश्चित भएपछि मात्र मन्त्री परिषद हेरफेरमा प्रधानमन्त्रीसँग सहमति जनाएका हुन्। 8 देखि 10 जना मन्त्री हेरफेर गर्ने चर्चा चल्दै आए पनि मंगलबार साँझसम्म ओलीले 4 देखि 6 जना मन्त्री मात्रै हेरफेर गर्ने तयारी गरेको उच्च स्रोतले जनाएको छन्। पूर्व माओवादीबाट उद्योग मन्त्री मातृका यादव र कृषि मन्त्री चक्रपाणी खनाल तथा पूर्व एमालेबाट महिला बालबालिका मन्त्री थम्माया थापा मगर र खेलकुद मन्त्री जगत विश्वकर्मालाई हटाउने करिब निश्चित भएको छ। 6 जना हटाउँदा अन्य दुई मन्त्री को हुन सक्छन् भन्ने सुइँको ओलीले दिएका छैनन्, न त थपिने मन्त्रीहरूको नाम नै सङ्केत गरेका छन्। स्रोतका अनुसार ओलीले बुधबार बिहान बस्ने भनिएको सचिवालय बैठकमा हटाउने र थप्ने मन्त्रीहरूको सूची पेश गर्नेछन्। मन्त्री परिषदमा यो सानो हेरफेरसँगै केही मन्त्रीहरूको मन्त्रालय हेरफेर गर्ने तयारी पनि छ। तर गृहमन्त्री रामबहादुर थापा, अर्थमन्त्री युवराज खतिवडा, परराष्ट्र मन्त्री प्रदीप ज्ञावली, ऊर्जा मन्त्री वर्षमान पुन भने अहिलेकै मन्त्रालयमा रहने करिब निश्चित जस्तै देखिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार मन्त्रीमण्डल पुनर्गठन गर्ने तयारी गरेका छन्।
प्रधानमन्त्री ओलीले मंगलबार साँझ बसेको मन्त्री परिषद बैठकमै मन्त्रीहरूलाई भोलि नै मन्त्रीमण्डल पुनर्गठन हुन लागेको जानकारी गराउँदै मन्त्रीहरूलाई कुनै सार्वजनिक कार्यक्रम नराख्न समेत सुझाएका छन्। प्रधानमन्त्रीले मन्त्री परिषद पुनर्गठन गर्ने सबैतिर चर्चा र अनुमान भइरहेका बेला मन्त्री परिषद सदस्यहरूलाई सो जानकारी गराएका छन्। उनले मन्त्रीहरूलाई अहिलेसम्म सम्पादन गरेको कामका लागि धन्यवाद समेत दिएका छन्। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै एक मन्त्रीले भने, बुधबार मन्त्रीमण्डलमा सानोतिनो हेरफेर हुँदैछ, कतिपय साथीहरू हट्नुहोला, सार्वजनिक कार्यक्रम नराख्नुहोस्। तपाईहरूलाई असक्षम भनेर हटाउन खोजेको होइन, बाहिर पनि कतिपय सक्षम साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मौका दिनुपर्छ, केपी ओलीले भनेका छन्। उपनिर्वाचनको प्रचार प्रसारमा व्यस्त रहेका नेकपा नेता देवेन्द्र पौडेल सोमबार राति हानिँदै काठमाडौँ आइपुगे। आइतबारको सचिवालय बैठकले मन्त्री परिषद पुनर्गठनको जिम्मा प्रधानमन्त्रीलाई दिएको समाचारपछि सम्भावित मन्त्रीका रूपमा हेरिएका उनलाई कार्यकर्ताले नै काठमाडौँ जान सुझाएका थिए। पौडेल काठमाडौँ आए लगत्तै केही नेतासँग सम्पर्कमा पुगे पनि मन्त्री परिषद पुनर्गठनबारे खासै मेसो पाउन सकेनन्। बरु अरू नेताहरू पनि आफू जस्तै रणभुल्ल अवस्थामै पाए। उनले यसले उनको मन्त्री बन्ने आशा मुर्झाएको छ। मिडियाहरूमा केही दिनदेखि मन्त्री परिषदमा भित्रिने र बाहिरिने मन्त्रीहरू भन्दै धमाधम सूची आइरहेका छन्। यी समाचार पढेर पौडेल जस्तै सत्तारूढ दलका धेरै नेताहरू शक्ति केन्द्रको दैलो चाहर्न पुग्छन्। यता प्रधानमन्त्री कार्यकालमा भने मन्त्री परिषद पुनर्गठनका समाचारहरू लिएर हाँसो ठट्टा चल्ने गरेको छ। मिडियाले मिडियाले नै मन्त्री बनाइदिन्छन्, मिडियाबाटै मन्त्रीको पद जान्छ, अब शपथ ग्रहण मात्र मिडियाबाट हुन बाँकी छ। मङ्गलबार प्रधानमन्त्री कार्यालयमा भेटिएका एक सल्लाहकार भन्दै थिए, हुँदाहुँदै हाम्रा अध्यक्ष कमरेड प्रचण्डले मन्त्रीमण्डल हेरफेर प्रधानमन्त्रीको कार्यक्षेत्र हो भनेर विज्ञप्ति निकाल्नुपर्ने अवस्था आयो। मिडियामा आएका समाचार र नेताहरूका बडी ल्याङ्ग्वेजका आधारमा एक दुईजना मन्त्रीले सोमबार साँझै पुलचोकबाट डेरा सर्ने तयारी समेत गरेका थिए। एक मन्त्रीका स्वकीय सचिवले डेरा सर्न लागेको सूचना पत्रकारलाई नै दिएका थिए, तर तत्कालै मन्त्रीमण्डल पुनर्गठन हुने छाँट नदेखेपछि उनी थामिएका छन्। नेकपाका महासचिव विष्णु पौडेल र प्रवक्ता नारायणकाजी श्रेष्ठ सबैभन्दा धेरै प्रश्नको सामना गर्ने नेतामा पर्छन्। मन्त्रीमण्डल पुनर्गठनका विषयमा पत्रकारले प्रश्न गर्दा उनीहरूको औपचारिक जवाफ हुने गर्छ, यो प्रधानमन्त्रीको स्वविवेकको कुरा हो, उहाँले नेताहरूसँग परामर्शका आधारमा निर्णय गर्नुहुन्छ। मङ्गलबार भने प्रधानमन्त्री आफूले मन्त्रीहरूलाई आफूले मन्त्री परिषद पुनर्गठन गर्न लागेको जानकारी दिएका थिए। कतिपय मन्त्रीहरू आफ्नो पद के हुन्छ भनेर नेताहरूलाई मात्र होइन पत्रकारलाई पनि सोधिरहेका छन्। हट्ने चर्चामा रहेका मन्त्रीहरू थमौतीका लागि हारगुहार गरिरहेका छन्। नेकपा अध्यक्ष प्रचण्ड लगायत सचिवालय सदस्यहरूको निवासमा बिहान बेलुका मन्त्रीका आकांक्षी सांसद र उनीहरूको पक्षमा लबिङ गर्ने नेता कार्यकर्ताहरूको ओहोर दोहोर तीव्र छ। सोमबारे मन्त्री परिषद पुनर्गठन हुने सम्भावना नेकपा नेताहरूबाटै चुइएपछि त्यसदिन मन्त्रीका आकांक्षीहरूको सबैभन्दा धेरै दौडधुप चल्यो। बिहानै प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डबीच छलफल हुने भनिएकोमा साँझ मात्र प्रचण्ड बालुवाटार पुगे। प्रचण्ड बालुवाटारबाट फर्किए लगत्तै दुई नेताबीच कुरा नमिलेको खबर एकाएक फैलियो। सोही साँझ प्रधानमन्त्रीले बालुवाटारमै आफ्नो सचिवालयका सदस्यहरू रहेको ठाउँमा भने मैले मन्त्री परिषद पुनर्गठन गर्छु भनेको छु र यस्तो निर्णय कतै भएको छ र यो हल्ला किन भइरहेको छ? हुन पनि सार्वजनिक रूपमा प्रधानमन्त्रीले मन्त्रीमण्डल पुनर्गठनको कुरा गरेका छैनन् भनेपछि के मन्त्रीमण्डल पुनर्गठनको कुरा मिडिया स्टन्ट मात्रै हो त? पटक्कै होइन। प्रधानमन्त्री ओलीले नबोले पनि नेकपाकै अध्यक्ष प्रचण्ड लगायतका नेताहरूले 6 महिना अघिदेखि नै सार्वजनिक रूपमा यो विषयमा उक्काएका थिए। दुई नेताबीच पटक पटक यही विषयमा छलफल भएको छ। योगेश भट्टराईलाई पर्यटन मन्त्री बनाउने बेला अन्य मन्त्रालयमा पनि मन्त्रीहरू हेरफेर हुने सम्भावना नेकपाकै नेताहरूले व्यक्त गरेका थिए, तर प्रधानमन्त्रीले अरूलाई चलाएनन्। पछिल्लो पटक भने प्रधानमन्त्री आफूले केही मन्त्री हेरफेर गर्ने जानकारी पार्टीका नेताहरूलाई गराएका छन्। नेकपा उच्च स्रोतका अनुसार प्रधानमन्त्रीले हटाउने र ल्याउने व्यक्तिका बारेमा समेत परामर्श गरेका हुन्। नेकपा सचिवालयको आइतबारको बैठकमा बाहिरिँदै गर्दा प्रवक्ता श्रेष्ठले पत्रकारहरूलाई सुरुमै भने, तपाईहरूले चाहेको विषयमा कुनै छलफल भएन, अर्थात् मन्त्री परिषद पुनर्गठनको आज बैठकमा छलफल भएन, अरू प्रवासका कमिटीहरू गठन भयो। तर प्रवक्ता श्रेष्ठको सो औपचारिक प्रतिक्रिया आउन नपाउँदै नेकपा सचिवालयकै नेताले तहबाट मन्त्री परिषद पुनर्गठनको छलफल भएको र प्रधानमन्त्रीले सोमबार र नेताहरूसँग परामर्शपछि केही मन्त्री हेरफेर गर्ने सूचना चुहाइसकेका थिए।
यथार्थमा सो बैठकले मन्त्री परिषद पुनर्गठन गर्ने प्रधानमन्त्रीलाई सहज बनाइदिएकै हो। एकाएक नेकपाबाटै चलाइएको पुनर्गठनको हल्लाले मन्त्रीहरूको काम गर्ने जाँगरसित मरेर हट्ने सूचीमा रहेका भनिएका एक मन्त्रीले बताए। मन्त्रालयको काम गर्ने कि मन्त्री पद थमौती गर्ने भन्ने व्यग्रता कतिपयलाई भयो। कतिपय आफ्नो मन्त्रालय हेरफेर हुने आशंकामा रहे। एक प्रकारले दुई तिहाईको सरकार केही दिन यता अस्थिरता फस्यो। प्रधानमन्त्रीको सचिवालयको सामूहिक राजीनामा जस्तै मन्त्रीहरूको पनि सामूहिक राजीनामा माग्ने र केहीलाई निरन्तरता दिने, अरूलाई बिदा गर्ने चाहिँ चर्चा पनि चलाइए। केही मन्त्रीहरूलाई मात्र हटाइँदा उनीहरू जनताबीच दागी हुने भन्दै मन्त्रीहरू नै नेतृत्व समक्ष डेलिगेसन समेत गए। यद्यपि प्रधानमन्त्रीले सोमबार साँझ प्रचण्डसँग केही मन्त्री मात्र बिदा गर्ने बताएको प्रचण्ड निकट स्रोतले जनाएको छ। मन्त्री परिषद पुनर्गठनबारे नेकपा अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, प्रस्तावित उपाध्यक्ष वामदेव गौतम लगायतका नेताहरूले मिडियामै बोलेका छन्। पार्टीभित्र विशेष गरी प्रधानमन्त्री र प्रचण्डबीच प्याकेज डिल नमिलेपछि पुनर्गठन रोकिएको भनेर प्रचण्ड निकटका स्थायी कमिटी सदस्य हरिबोल गजुरेलले बोलिसकेका छन्। मन्त्री परिषद पुनर्गठन ढिला हुँदा नेकपाका नेताहरू बीचमै असमझदारी सिर्जना हुन थालेको छ। सोमबार साँझको भेटमा प्रचण्डले बादललाई गृहमन्त्रीबाट हटाउन प्रधानमन्त्रीलाई आग्रह गरेको हल्ला नेकपा भित्रैबाट चलेपछि प्रचण्डले सचिवालयले विज्ञप्ति नै जारी गर्नुपर्ने अवस्था आयो। स्रोतका अनुसार बादलले समेत यस्तो समाचारमा गम्भीर चासो राखेका छन्। सरकार गठन भएको 2 वर्ष नपुग्दै मन्त्री परिषद पुनर्गठनको आवश्यकता किन पर्यो? कुनै मन्त्रीको कार्य सम्पादन र कार्यक्षमता प्रधानमन्त्रीलाई चित्त नबुझेको हो भने कुनै पनि बेला हटाउन सक्छन्। यदि सरकारको पुरै संरचना फेर्न खोजिएको र नयाँ सन्देश दिन खोजिएको हो भने लो प्रोफाइलका एकाध मन्त्रीहरूलाई बिदा गरेर त्यसको औचित्य पुष्टि हुन सक्ला? यी ज्वलन्त प्रश्न छन्। मन्त्री परिषद पुनर्गठन प्रधानमन्त्रीको विशेष अधिकार भए पनि पार्टी निर्णय र पार्टीभित्रको सन्तुलनलाई उनले अपेक्षा गर्न सक्दैनन्। यसैबीचमा आफूसँग असन्तुष्ट रहेका चौथो वरीयताका नेता माधव कुमार नेपाललाई समेत बालुवाटारमा बोलाएर प्रधानमन्त्रीले लामो परामर्श गरे। यद्यपि त्यो भेटमा मन्त्री बनाउने र हटाउने व्यक्तिका बारेमा भन्दा पनि पद्धतिको कुरा भएको नेपाल निकट स्रोतले बताएको छ। नेपालले प्रधानमन्त्रीलाई मन्त्रीहरूको हेरफेर अघि सचिवालयमा छलफल गराउन सुझाव दिएका थिए। ओली प्रचण्ड पछिल्लो वार्ताका सन्दर्भमा दुवै पक्षले केही बताएका छैनन्। तर बुधबार बिहान बस्ने सचिवालय बैठकले मन्त्री परिषद पुनर्गठनको विषयलाई एउटा निष्कर्षमा पुर्याउनेछ। मन्त्री परिषद हेरफेरका सन्दर्भमा समाचारहरू प्रवाह गर्दा मिडिया नै भुमारीमा परेका छन्। अवश्य प्रकाशित प्रसारित समाचारभन्दा फरक रूपमा घटनाक्रम विकसित भएमा मिडियाहरूको विश्वसनीयतामा प्रश्न उठ्छ। त्यसैले मन्त्री परिषद पुनर्गठन ढिला हुँदा पाठकले मिडियामाथि प्रश्न उठाउन थालिसकेका छन्। तर मूलधारका मिडियाले अनुमान वा हल्लाका भरमा पुनर्गठनको समाचार प्रकाशन प्रसारण गरेका भने पटक्कै होइनन्। मिडियाका समाचार स्रोत सत्तारूढ नेकपाका सचिवालय सदस्य र प्रधानमन्त्रीको सचिवालय नै हुन्। प्रधानमन्त्रीको सचिवालयले मन्त्री परिषद पुनर्गठनबारे औपचारिक वा अनौपचारिक कुनै प्रतिक्रिया दिन गरेको छैन। प्रधानमन्त्रीले बाहिर ल्याउन नचाहेको वा आफ्नो टिमलाई नभनेको कुरा मिडियामा उनीहरूले दिन सक्ने विषय पनि होइन। तर मन्त्री परिषद हेरफेरको विषयलाई नेकपाको हाइकमान्डका नेताहरूले मिडिया ट्रायल गर्न खोजेका होइनन् भने सचिवालय बैठकले यो प्रकरणको च्याप्टर क्लोज गर्नै पर्छ, नत्र मिडियासँग नेताहरूको विश्वसनीयतामाथि पनि प्रश्न उठिरहने देखिन्छ।
पर्वतमा उत्पादन भएको सातु विदेशमा निकासी हुन थालेको छ। फलेवास नगरपालिका 4 मुडीकुवाका उद्यमी थानेश्वर भूषालले स्थानीय स्तरमा पाइने मकै, भटमास, चना, फापर, अदुवा, बदाम, चिनी, अलैँची, मरिच लगायतका अन्न मेसिनमा भुटेर बनाएको सातु विदेशमा निकासी हुन थालेको हो। गण्डकी प्रदेश सरकारको 7,60,000 रुपैयाँमा सहयोगमा उद्योगको क्षमता विस्तार गरी घरेलु अनाजको सातु बनाउन सुरु गरिएको हो। पहिले उद्योगमा लप्सी, अदुवा र अमलाका परिकार मात्रै बनाउने गरिन्थ्यो। 18 वर्षदेखि सञ्चालित पर्वत खाद्य प्रशोधन उद्योगले हिजो आज 5 जनालाई प्रत्यक्ष रोजगारी पनि दिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार मन्त्री परिषद हेरफेर गर्ने जनाएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार साँझ बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री ओलीले बुधबार मन्त्री परिषद हेरफेर गर्ने तयारीमा आफू रहेको सुनाउँदै कुनै सार्वजनिक कार्यक्रम नराख्न मन्त्रीहरूलाई निर्देशन दिएका हुन्। बैठकमा प्रधानमन्त्री ओलीले मन्त्री परिषदका केही सदस्यहरूको जिम्मेवारी हेरफेर हुने र केहीले बिदा लिनुपर्ने अवस्था आउने बताएका थिए। तर बिदा हुनेले असक्षम भएको ठान्ने नहुने पनि ओलीले बताएका छन्। कसैको जिम्मेवारी हेरफेर हुन सक्दैन, कोही कायमै रहन पनि सक्नुहुन्छ। प्रधानमन्त्रीलाई उद्धृत गर्दै बैठकमा सहभागी एक मन्त्रीले भने, कसैले बिदा लिनुपर्ने पनि हुन सक्छ, बिदा हुनेहरूलाई अन्यथा नलिन आग्रह गर्छु, असक्षम भएर हटाउन लागेको होइन। प्रधानमन्त्री ओलीले पार्टीमा सबैलाई पालो पुर्याउन पनि मन्त्री परिषद हेरफेर गर्नु परेको बताएका छन्। यहाँ पालो पनि पुर्याउनु पर्नेछ, त्यसकारण तपाईहरूमध्ये कसैले छोड्नुपर्ने हुन सक्छ। प्रधानमन्त्रीलाई उद्धृत गर्दै ती मन्त्रीले भने, म त्यसका लागि बुधबार आग्रह गर्न सक्छु, तयार रहनुहोला। कुनै पनि मन्त्रीको नाम नतोकिकन अहिलेसम्म गरेको काम र सहयोगका लागि धन्यवाद समेत दिएका प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई बुधबार कुनै पनि सार्वजनिक कार्यक्रम नराख्न र कतै नजान पनि आग्रह गरे। म भोलि नै मन्त्री परिषद पुनर्गठन तयारी गर्दैछु, स्रोतले भने। कोहीले नयाँ जिम्मेवारी पाउनुहुनेछ, केहीले बिदा लिनुहुन्छ। बैठकमा उनले को को हट्ने, को को दोहोरिने र को को थपिने भन्ने बारे भने केही जानकारी गराएनन्। ओलीको बुधबार नै मन्त्री परिषद पुनर्गठन र शपथ गराउने योजना बनाएको स्रोतको दावी छ। सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले प्रधानमन्त्रीले मन्त्री परिषद केही परिवर्तन गर्ने सङ्केत गरेको जानकारी दिए। प्रधानमन्त्री नै मन्त्री परिषद परिवर्तन हुने केही सङ्केत गर्नुभयो। भर्सक बुधबार सार्वजनिक कार्यक्रम नराख्नु भन्नुभएको छ, बास्कोटाले भने। उहाँले केही सङ्केत गर्नुभएको भएकोले बुधबार केही परिवर्तन हुने अपेक्षा छ। नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्रीले बुधबार बिहान 9 बजे पार्टी सचिवालय बैठक पनि बोलाएका छन्। सचिवालयको आइतबारको बैठकले मन्त्री परिषद पुनर्गठन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीलाई सैद्धान्तिक सहमति दिएको थियो। यसैबीच नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले मन्त्री हेरफेरको अधिकार प्रधानमन्त्रीको भएको भन्दै यस विषयमा उनलाई नजोड्न आग्रह गरेको छ। मन्त्री फेरबदल प्रधानमन्त्री केपी शर्मा ओलीकै क्षेत्राधिकारको विषय रहेको भन्नेमा अध्यक्ष प्रचण्डले बारम्बार जोड दिइरहनु भएको तथ्य सबैमा विदितै छ। दाहालको सचिवालयबाट मंगलबार जारी विज्ञप्तिमा भनिएको छ। बुधबार केही मन्त्रीहरूलाई फेर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको इच्छा रहेको छ। मंगलबार बसेको बैठकमा प्रधानमन्त्री ओलीले मन्त्री परिषदमा सामान्य परिवर्तन गर्न सक्ने संकेत गरेका थिए। मन्त्री परिषदको यो अवधिसम्म जति काम भयो ठिकै भयो, भोलि आउनेले पनि राम्रै काम गर्लान्, बैठकमा प्रधानमन्त्रीले गरेको सम्बोधनको उद्धृत गर्दै एक मन्त्रीले भने, बुधबार तपाईहरूले सार्वजनिक कार्यक्रम नराख्नुहोला, उपत्यका छाडेर धेरै टाढा पनि नजानुहोला। प्रधानमन्त्री ओलीले आफूले सोचविचार गरेरै केही निर्णय गर्न लागेको बताएका छन्। मैले केही सोचिरहेको छु, भोलि केही न केही निर्णय लिन्छु होला। सहकार्यका लागि तपाईहरू सबैलाई धन्यवाद, प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। फेरि पनि सहकार्य हुने नै छ, चित्त नदुखाउनुहोला। बैठकमा विदेशमा रहेका दुवै उप प्रधानमन्त्री र शिक्षा मन्त्री सहित केही मन्त्रीहरू अनुपस्थित थिए। बुधबारे मन्त्री परिषदबाट बाहिरिने सूचीमा रहेका उद्योग मन्त्री मातृका यादव र कृषि मन्त्री चक्रपाणी खनाल बैठकमा नआएको मन्त्री परिषद स्रोतको भनाइ छ। यस्तै अर्थमन्त्री युवराज खतिवडा र भूमि व्यवस्थापन मन्त्री पद्म अर्याल पनि मंगलबारको बैठकमा उपस्थित थिएनन्। प्रधानमन्त्री ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र आफू निकटका केही मन्त्री तथा नेताहरूको परामर्शमा मन्त्री परिषद हेरफेर गर्ने निर्णय गरेका हुन्। मन्त्रीबाट कसलाई हटाउने र राख्ने भन्ने विषयमा दुई अध्यक्षबीच लामो समयदेखि छलफल चलिरहेको थियो। ओलीले आफ्नो भावना अनुसार काम गर्न नसकेका र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको कार्य सम्पादन मूल्याङ्कन अनुसार रेड जोनमा रहेका केही मन्त्रीलाई हटाउने संकेत गरिसकेका छन्। मन्त्रीहरूको हेरफेर जिम्मेवारीका विषयमा छलफल गर्न प्रधानमन्त्री ओलीले बुधबार बिहान नेकपा सचिवालय बैठक पनि बोलाएका छन्। प्रधानमन्त्री निकट स्रोतका अनुसार 5 देखि 10 जनासम्म मन्त्री परिवर्तन हुन सक्नेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूलाई आफूले मन्त्री परिषद पुनर्गठन गर्न लागेको जानकारी दिएका छन्। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकमा मन्त्री परिषद पुनर्गठन गर्न लागेको जानकारी दिँदै बुधबार काठमाडौँ उपत्यका भन्दा बाहिर कार्यक्रम नबनाउन पनि निर्देशन दिएका थिए।
कोही पर्नु होला, कोही नपर्नु होला, भोलि म मन्त्री परिषद हेरफेर गर्दैछु, प्रधानमन्त्रीले बैठकमा भनेको भनाइ उद्धृत गर्दै एक मन्त्रीले भने, अहिलेसम्म साथ दिनुभयो त्यसको लागि धन्यवाद। भोलि तपाईहरू कसैले औपचारिक कार्यक्रम नराख्नुहोला। बैठकमा को को मन्त्री रहने, को को हट्ने भन्ने बारे भने प्रधानमन्त्री ओलीले कुनै जानकारी नदिएको ती मन्त्रीले बताए। प्रधानमन्त्रीले सम्भवतः बुधबार मन्त्री परिषद हेरफेर गर्नेछन्। प्रधानमन्त्री ओलीले मंगलबारको मन्त्री परिषद बैठकमा मन्त्री परिषद हेरफेर गर्ने जानकारी दिए पनि यस विषयमा प्रधानमन्त्री ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच समझदारी हुन बाँकी छ। मंगलबार प्रचण्डसँग भेट गरेका नेकपाका एक स्थायी कमिटी सदस्यका अनुसार ओली र प्रचण्डबीच मन्त्री परिषद हेरफेरको अन्तिम सहमति हुन बाँकी छ। सोमबारको भेटमा ओली र प्रचण्डबीच बुधबार बिहान बसेर मन्त्री परिषद हेरफेरको विषयमा थप छलफल गर्न सहमति भएको थियो। तर मंगलबार नै प्रधानमन्त्रीले बुधबार मन्त्रीमण्डल हेरफेर गर्ने जानकारी मन्त्रीहरूलाई दिएका छन्। केही मन्त्री राख्ने वा हटाउने विषयमा ओली र प्रचण्डबीच मतभेद थियो। त्यसैबीच नेकपाले बुधबार बिहान सचिवालय बैठक बोलाएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई कार्यकारी अध्यक्ष बनाउनु पर्ने प्रस्ताव अर्का अध्यक्ष केपी शर्मा ओली समक्ष राखेका छन्। तर प्रधानमन्त्री एवं अध्यक्ष ओलीले सहमति नजनाएपछि मन्त्री परिषद विस्तार र सभामुख समेत टुङ्गो लाग्न सकेको छैन। सकेसम्म सोमबार नभए मंगलबार मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्री ओलीको तयारी थियो। त्यसैका पूर्व तयारी स्वरूप अध्यक्षद्वय ओली र प्रचण्डबीच सोमबार साँझ भेटवार्ता पनि भयो, तर सहमति जुट्न सकेन। स्रोतका अनुसार अध्यक्ष प्रचण्डले ठूलो सङ्ख्यामा मन्त्रीहरू हेरफेर गरेर मन्त्री परिषद पुनर्गठन भएको सन्देश दिनुपर्ने मत राखेका थिए। 3-4 जना मात्रै फेर्ने हो भने सरकारको काम अब प्रभावकारी हुन्छ भन्ने सन्देश जाँदैन, उनी निकटका एक नेता भन्छन्। तर प्रधानमन्त्री ओलीले एकैपटक धेरै मन्त्री हटाउने सङ्केत गरेनन्। पूर्व माओवादीबाट उद्योग मन्त्री मातृका यादव र कृषि मन्त्री चक्रपाणी खनाल हट्ने पक्का जस्तै छ। पूर्व एमालेबाट महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापालाई हटाउने पक्का छ। सँगै मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, श्रम मन्त्री गोकर्ण विष्ट, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, खानेपानी मन्त्री बीना मगर र युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माको सन्दर्भमा टुङ्गो लागि नसकेको एक नेताले बताए। मन्त्री हेरफेरको ठोस सहमति नभएपछि प्रचण्डले कार्यकारी अध्यक्ष र सभामुखको विषयमा प्रवेश गराएका थिए। स्रोतका अनुसार प्रचण्डले आफूलाई कार्यकारी अध्यक्ष दिनुपर्ने माग राखेका थिए, तर ओलीले हुन्छ भनेका छैनन्। तत्कालीन एमाले र माओवादीबीच भएको पार्टी एकता गर्दा ओली र प्रचण्डबीच प्रधानमन्त्रीमा आलोपालो गर्ने सहमति भएको थियो। सुरुमा आलोपालो प्रधानमन्त्रीमा जोड दिएका प्रचण्डले पछिल्लो समय भने आफूलाई पार्टीको जिम्मेवारी दिएर ओलीले 5 वर्ष सरकार चलाउँदा मान्य हुने मत राख्दै आएका छन्। तर प्रधानमन्त्री ओली त्यसमा पनि सहमत देखिएका छैनन्। ओली निकट नेताहरूले पनि अहिले पनि ओली र प्रचण्ड दुवै कार्यकारी अध्यक्ष भएको तर्क गर्छन्। दुई नेता सघन छलफलमै हुनुहुन्छ, बाहिर आएको जस्तो असमझदारी भएको छैन, एक नेताले भने। दुई अध्यक्षबीच सभामुख कसलाई बनाउने भन्ने पनि छलफल भएको थियो। प्रचण्डले पूर्व समझदारी अनुसार सभामुख पूर्व माओवादीबाट हुनुपर्ने धारणा राखेका थिए। तर प्रधानमन्त्री एवं अर्का अध्यक्ष ओली भने पूर्व सभामुख एवं नेकपा संसदीय दलका उपनेता सुवास नेवाङलाई फेरि सभामुख बनाउने अडानमा छन्। प्रधानमन्त्रीले नेवाङलाई सभामुख बनाउनुपर्छ, उहाँले पनि व्यवस्थापन गर्नु छ भन्नुभएको छ, स्रोतले भन्यो। प्रचण्डले उहाँको पनि व्यवस्थापन गरौँला, तर सभामुख चाहिँ पूर्व समझदारी अनुसार होस् भन्नुभएको छ। सभामुखमा पूर्व माओवादीबाट देव गुरुङ, अग्नि सापकोटा र पम्फा भूषालको दाबी छ भने पूर्व सभामुख ओन्सरी घरती मगरलाई पनि स्वाभाविक दाबीदारका रूपमा हेरिएको छ। मन्त्री परिषद पुनर्गठन, कार्यकारी अध्यक्ष र सभामुखबारे सहमति हुन नसकेपछि प्रचण्ड फेरि छलफल गरौँला भनेर बालुवाटारबाट निस्किएका थिए। दुई नेताबीच मंगलबार भेट हुने सम्भावना निकै कम छ, किनकि बिहान आइतबार दिवंगत छोरा प्रकाश दाहालको स्मृति कार्यक्रममा सहभागी भएर उनी दिउँसो नवलपरासीतिर लागेका छन्। साँझ भेट हुने सम्भावना कम छ। प्रचण्ड निकट एक नेता भन्छन्, भोलि उहाँहरूबीच कुराकानी भयो र सहमति जुट्यो भने मन्त्री परिषद पुनर्गठन हुन सक्छ, नभए केही दिन लम्बिन सक्छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई कार्यकारी अध्यक्ष बनाउनु पर्ने प्रस्ताव अर्का अध्यक्ष केपी शर्मा ओली समक्ष राखेका छन्। तर प्रधानमन्त्री एवं अध्यक्ष ओलीले सहमति नजनाएपछि मन्त्री परिषद विस्तार र सभामुख समेत टुङ्गो लाग्न सकेको छैन।
सकेसम्म सोमबार नभए मंगलबार मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्री ओलीको तयारी थियो। त्यसैका पूर्व तयारी स्वरूप अध्यक्षद्वय ओली र प्रचण्डबीच सोमबार साँझ भेटवार्ता पनि भयो, तर सहमति जुट्न सकेन। स्रोतका अनुसार अध्यक्ष प्रचण्डले ठूलो सङ्ख्यामा मन्त्रीहरू हेरफेर गरेर मन्त्री परिषद पुनर्गठन भएको सन्देश दिनुपर्ने मत राखेका थिए। 3-4 जना मात्रै फेर्ने हो भने सरकारको काम अब प्रभावकारी हुन्छ भन्ने सन्देश जाँदैन, उनी निकटका एक नेता भन्छन्। तर प्रधानमन्त्री ओलीले एकैपटक धेरै मन्त्री हटाउने सङ्केत गरेनन्। पूर्व माओवादीबाट उद्योग मन्त्री मातृका यादव र कृषि मन्त्री चक्रपाणी खनाल हट्ने पक्का जस्तै छ। पूर्व एमालेबाट महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापालाई हटाउने पक्का छ। सँगै मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, श्रम मन्त्री गोकर्ण विष्ट, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, खानेपानी मन्त्री बीना मगर र युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माको सन्दर्भमा टुङ्गो लागि नसकेको एक नेताले बताए। मन्त्री हेरफेरको ठोस सहमति नभएपछि प्रचण्डले कार्यकारी अध्यक्ष र सभामुखको विषयमा प्रवेश गराएका थिए। स्रोतका अनुसार प्रचण्डले आफूलाई कार्यकारी अध्यक्ष दिनुपर्ने माग राखेका थिए, तर ओलीले हुन्छ भनेका छैनन्। तत्कालीन एमाले र माओवादीबीच भएको पार्टी एकता गर्दा ओली र प्रचण्डबीच प्रधानमन्त्रीमा आलोपालो गर्ने सहमति भएको थियो। सुरुमा आलोपालो प्रधानमन्त्रीमा जोड दिएका प्रचण्डले पछिल्लो समय भने आफूलाई पार्टीको जिम्मेवारी दिएर ओलीले 5 वर्ष सरकार चलाउँदा मान्य हुने मत राख्दै आएका छन्। तर प्रधानमन्त्री ओली त्यसमा पनि सहमत देखिएका छैनन्। ओली निकट नेताहरूले पनि अहिले पनि ओली र प्रचण्ड दुवै कार्यकारी अध्यक्ष भएको तर्क गर्छन्। दुई नेता सघन छलफलमै हुनुहुन्छ, बाहिर आएको जस्तो असमझदारी भएको छैन, एक नेताले भने। दुई अध्यक्षबीच सभामुख कसलाई बनाउने भन्ने पनि छलफल भएको थियो। प्रचण्डले पूर्व समझदारी अनुसार सभामुख पूर्व माओवादीबाट हुनुपर्ने धारणा राखेका थिए, तर प्रधानमन्त्री एवं अर्का अध्यक्ष ओली भने पूर्व सभामुख एवं नेकपा संसदीय दलका उपनेता सुवास नेवाङलाई फेरि सभामुख बनाउने अडानमा छन्। प्रधानमन्त्रीले नेवाङलाई सभामुख बनाउनुपर्छ, उहाँले पनि व्यवस्थापन गर्नु छ भन्नुभएको छ, स्रोतले भन्यो। प्रचण्डले उहाँको पनि व्यवस्थापन गरौँला, तर सभामुख चाहिँ पूर्व समझदारी अनुसार होस् भन्नुभएको छ। सभामुखमा पूर्व माओवादीबाट देव गुरुङ, अग्नि सापकोटा र पम्फा भूषालको दाबी छ भने पूर्व सभामुख ओन्सरी घरती मगरलाई पनि स्वाभाविक दाबीदारका रूपमा हेरिएको छ। मन्त्री परिषद पुनर्गठन कार्यकारी अध्यक्ष र सभामुखबारे सहमति हुन नसकेपछि प्रचण्ड फेरि छलफल गरौँला भनेर बालुवाटारबाट निस्किएका थिए। दुई नेताबीच मंगलबार भेट हुने सम्भावना निकै कम छ, किनकि बिहान आइतबार दिवंगत छोरा प्रकाश दाहालको स्मृति कार्यक्रममा सहभागी भएर उनी दिउँसो नवलपरासीतिर लागेका छन्। साँझ भेट हुने सम्भावना कम छ। प्रचण्ड निकट एक नेता भन्छन्, भोलि उहाँहरूबीच कुराकानी भयो र सहमति जुट्यो भने मन्त्री परिषद पुनर्गठन हुन सक्छ, नभए केही दिन लम्बिन सक्छ। मन्त्री परिषद पुनर्गठनको चर्चा चलेको केही दिन भयो। यही कारण सरकारी काम समेत प्रभावित भएपछि मन्त्रीहरूले नै मंगलबार मुख खोलेर सोधे, प्रधानमन्त्रीज्यू यथार्थ के हो? हो, प्रधानमन्त्री केपी ओलीले मन्त्री परिषद बैठकमा भने, बुधबार कसैले कार्यक्रम नराख्नुहोला, चनाखो भएर टाढा गयो यता हेरफेर भयो भनेर मन्त्रीकै मर्यादाको पनि कुरा हुन्छ, त्यसमा तपाईहरूले ख्याल गरिदिनुहोला। यसले बुधबार मन्त्री परिषद हेरफेर हुने बलियो सम्भावना देखाएको छ। मन्त्री परिषद पुनर्गठनको धेरै पहिलेदेखि चर्चा भएको छ। यस विषयमा मैले पार्टी सचिवालय बैठकमा पनि भनेकै छु। सामान्य हेरफेर हुन्छ, हेरफेर भन्ने बित्तिकै सबै कुरा पर्ने कुरा आएन। कतिपय नयाँ साथीहरूलाई अवसर दिन पनि यस्तो गर्नुपर्छ। प्रधानमन्त्रीले बैठकमा भनेको उद्धृत गर्दै एक मन्त्रीले भने, कोही दोहोरिनु होला, कोही बाहिरिनु होला, अहिलेसम्म साथ दिनुभयो धन्यवाद, यसलाई अन्यथा नलिदिनुहोला। त्यसअघि मन्त्रीहरूले प्रधानमन्त्रीसँग जिज्ञासा राखेका थिए, मन्त्री परिषद पुनर्गठनको विषय के हो, यो हुन्छ कि हुन्न, हुन्छ भने गरिहाल्नुहोस्, हुँदैन भने पनि हुँदैन भनेर स्पष्ट पार्नु पर्यो भन्यो। बाहिर मान्छेहरूले मन्त्रीहरू आजका हुन् कि भोलिका भनेर प्रश्न गर्न थालिसकेका छन्। यसले राम्रो सन्देश गएको छैन। सञ्चार मन्त्री गोकुल बास्कोटाले प्रधानमन्त्रीले मन्त्री परिषद पुनर्गठनका विषयमा बैठकमा सङ्केत गरेको जानकारी दिए। प्रधानमन्त्रीले बैठकमा मन्त्री परिषद पुनर्गठनका विषयमा सङ्केत गर्नुभएको छ, उनले भने। स्रोतका अनुसार प्रधानमन्त्री ओलीले एक चरणको सूची तयार पारेका छन्। उनी 5 देखि 10 जनासम्म मन्त्री हेरफेर गर्ने तयारीमा छन्। प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वमा 2064 74 फागुन 3 मा सरकार गठन गरेका थिए। त्यसैता उनले 2075 जेठमा तत्कालीन सङ्घीय समाजवादी पार्टी हाल समाजवादीका नेताहरूलाई सरकारमा सहभागी गराएका थिए। त्यसपछि उनले आफ्नो अभिव्यक्तिका कारण विवादमा आएका तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङले राजीनामा दिएपछि भानुभक्त ढकाल र पर्यटन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भएपछि योगेश भट्टराईलाई मन्त्री नियुक्ति गरेका थिए। प्रधानमन्त्री ओलीले कार्य सम्पादन प्रभावकारी देखाउन नसकेका मन्त्रीहरूलाई विदाई गरेर नयाँ मन्त्री नियुक्तिको तयारी धेरै अगाडिदेखि नै गर्दै आएका थिए। तर पछिल्लो पटक आफ्नै सचिवालयका केही सल्लाहकारहरू हेरफेर गरेपछि ओलीले क्याबिनेट हेरफेरको तयारी गरेका हुन्। यस विषयमा उनले नेकपा सचिवालय बैठकबाट समेत सैद्धान्तिक सहमति लिएका थिए। साथै पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपालसँग पनि परामर्श गरेका थिए। नेकपा पार्टी सचिवालय बैठक बुधबार बिहान 9 बजे बालुवाटारमा बस्नेछ। त्यस लगत्तै प्रधानमन्त्रीले मन्त्री परिषद हेरफेर गर्ने बालुवाटार स्रोतले जनायो। सचिवालय बैठक अघि अध्यक्ष दुवै ओली र दाहालले त्यसको टुङ्गो लगाउनेछन्। मन्त्री परिषद हेरफेर गर्दा प्रधानमन्त्रीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव, गृहमन्त्री कृषि मन्त्री चक्रपाणी खनाल, महिला बालबालिका तथा समाज कल्याण मन्त्री थम्माया थापा मगर र खेलकुद मन्त्री जगत विश्वकर्मालाई विदाई दिने तयारी छ। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, श्रम मन्त्री गोकर्ण विष्ट, सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, खानेपानी मन्त्री बीना मगर, भूमि सुधार मन्त्री पद्मा अर्याललाई पनि हटाउन छलफल भएको छ। तर पार्टीभित्र समीकरण मिलाउनु पर्ने भएकाले रहने र फालिने यकिन नभएको स्रोतले जनाएको छ। महिलाको ठाउँमा महिला, मधेसीको ठाउँमा मधेसी, जनजातिका ठाउँमा जनजातिलाई नै ल्याउने तयारी प्रधानमन्त्रीको छ। यसका लागि उनले अर्का अध्यक्ष प्रचण्डसँग सहमति लिएका छन्। प्रधानमन्त्री ओलीले मंगलबार दिनभर बालुवाटारमा आकांक्षी मन्त्रीहरूसँग एकल तथा सामूहिक भेटघाट गरेका थिए। ओलीले क्याबिनेट हेरफेर गर्दा दोहोरिने केही बहालवाला मन्त्रीहरूको जिम्मेवारीमा समेत हेरफेर गर्न सक्ने स्रोतले जनाएको छ। मंगलबार साँझ बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूलाई मन्त्री परिषद हेरफेर हुन लागेको जानकारी गराएका थिए। मन्त्री परिषद हेरफेरको विषयमा सञ्चार माध्यममा आइसकेपछि मन्त्रीलाई काम गर्न अप्ठ्यारो परेको भन्दै प्रधानमन्त्री ओलीले बुधबार दिउँसोसम्ममा मन्त्री हेरफेर हुने औपचारिक जानकारी गराएका हुन्। नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड वरिष्ठ नेतासँग सम्भावित मन्त्रीसँग छलफल गरेपछि मन्त्री परिषद सदस्यलाई औपचारिक रूपमा जानकारी गराएका हुन्। मैले मन्त्री परिषद हेरफेरका विषयमा सोचिसकेको छु, बुधबारको मन्त्री परिषद बैठकमा प्रधानमन्त्रीले भने त्यसका लागि तयार रहनुहोला। एक मन्त्रीका अनुसार बुधबार दिउँसो 2 बजे अगाडि नै मन्त्री परिषद हेरफेर हुने गरी प्रधानमन्त्रीले तयारी गरेका छन्। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री ओलीले केही दिन यता सम्भावित मन्त्रीसँग एकल र सामूहिक रूपमा छलफल गरिसकेका छन्। स्रोतका अनुसार हटाउने र नियुक्ति हुने मन्त्रीहरूको नामको ड्राफ्ट तयार भइसकेको छ। प्रधानमन्त्री ओलीले केही दिन अघि मात्र कामको गति बढाउने भन्दै केही सल्लाहकार र सहयोगीहरूलाई हटाएका थिए। केही सल्लाहकार र सहयोगी नियुक्ति भए पनि केही नियुक्ति हुन बाँकी नै छन्। मन्त्रीको नामलाई अन्तिम टुङ्गो दिन नेकपा सचिवालय बैठक बुधबार बिहान 9 बजेका लागि बोलाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार मन्त्री परिषद पुनर्गठन गर्ने भएका छन्। मन्त्री परिषद पुनर्गठन तयारी गरेका प्रधानमन्त्री ओलीले मंगलबारको मन्त्री परिषद बैठकमा बुधबार पुनर्गठन हुने औपचारिक जानकारी गराएका हुन्। यो सँगै मंगलबारको मन्त्री परिषद बैठक केही मन्त्रीका लागि अन्तिम भएको छ। बुधबार प्रधानमन्त्रीले केही पुराना मन्त्रीहरूलाई विदाई दिँदै नयाँ समेटेर आफ्नो मन्त्री परिषद पुनर्गठन गर्ने तयारीलाई अन्तिम चरणमा पुर्याएका हुन्। एक मन्त्रीका अनुसार मंगलबारको बैठकमा प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठन भइरहेको जानकारी गराउँदै मन्त्रीहरूलाई औपचारिक कार्यक्रम नराख्न निर्देशन दिएका छन्। तर कुन कुन मन्त्री हटाउने र नयाँ मन्त्री को को हुन् भन्नेबारे उनले केही खुलाएका छैनन्। तपाईहरू चित्त नदुखाउनुहोला, भोलि म मन्त्री परिषद हेरफेर गर्दैछु, कोही पर्नुहोला कोही नपर्नुहोला, अहिलेसम्म साथ दिनुभयो त्यसका लागि धन्यवाद छ। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै एक मन्त्रीले भने, तपाईहरूलाई असक्षम भनेर हटाउन खोजेको होइन, बाहिर पनि कतिपय सक्षम साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मौका दिनुपर्छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा गत सोमबार बसेको सचिवालय बैठकले मन्त्री परिषद पुनर्गठनको जिम्मेवारी प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीलाई दिएको थियो। मन्त्री परिषद हेरफेर गर्नु अघि पार्टी अध्यक्ष समेत रहेका ओलीले बुधबार बिहान नेकपा सचिवालय बैठक बोलाएका छन्। नेकपा स्रोतका अनुसार सचिवालय बैठकले मन्त्रीहरूलाई फिर्ता बोलाउने र नयाँ मन्त्रीको निर्णय गर्नेछ। सचिवालय बैठकबाट मन्त्रीहरूलाई फिर्ता बोलाउँदै मन्त्री परिषद पुनर्गठनका अन्य प्रक्रिया अघि बढ्ने नेकपा स्रोतले जनाएको छ। मन्त्री परिषद पुनर्गठन गर्ने तयारीमा जुटेका प्रधानमन्त्री ओलीले नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल, महासचिव विष्णु पौडेलसहित सचिवालयका अन्य सदस्यहरूसँग विगतमा छलफल गर्दै आएका छन्। केही समय अघि ओलीले प्रचण्ड नेपाललाई मन्त्री परिषद पुनर्गठनबारे छलफल गरेका थिए। त्यसअघि ओलीले सचिवालयका नेताहरू वामदेव गौतम, उप प्रधानमन्त्री तथा रक्षा मन्त्री समेत रहेका ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, पार्टी महासचिव विष्णु पौडेल, परराष्ट्र मन्त्री एवं स्थायी कमिटिका सदस्य प्रदीप ज्ञवाली लगायतसँग पुनर्गठनको छलफल गरिसकेका हुन्। प्रधानमन्त्री ओलीले अहिले मन्त्रीमण्डलमा रहेका उद्योग मन्त्री मातृका यादव, कृषि मन्त्री चक्रपाणी खनाल, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, श्रम मन्त्री गोकर्ण विष्ट, खेलकुद मन्त्री जगत विश्वकर्मा, महिला तथा बालबालिका मन्त्री थम्माया थापा मगर, भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई हटाउने तयारी गरिरहेको बालुवाटार स्रोतले जनाएको छ। प्रधानमन्त्रीले मंगलबार साँझसम्म बनाएको यथावत रहने मन्त्रीहरूको सूची अनुसार उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा बादल, परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली, ऊर्जा मन्त्री वर्षमान पुन, वन मन्त्री शक्ति बस्नेत, सञ्चार मन्त्री गोकुल बास्कोटा, पर्यटन मन्त्री योगेश भट्टराई, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, कानुन मन्त्री भानुभक्त ढकाल, खानेपानी मन्त्री बीना मगर, भूमि सुधार मन्त्री पद्म अर्याल लगायतका मन्त्रीहरूले निरन्तरता पाउने बताइएको छ। यद्यपि यो सूचीमा पनि केही हेरफेर हुन सक्ने र मन्त्रालय समेत परिवर्तन हुन सक्ने स्रोतले जानकारी दिएको छ। सरकारको काम प्रभावकारी, जनमुखी तथा नतिजामुखी बनाउन मन्त्री परिषद पुनर्गठन हुँदैछ। पार्टी र जनस्तरबाट सरकारको कामबारे असन्तुष्टि आएपछि प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठन गर्न लागेका हुन्। स्रोतका अनुसार नयाँ मन्त्री हुने सूचीमा नेताहरू घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, प्रभु शाह, जनार्दन शर्मा, लेखराज भट्टा, अग्नि सापकोटा, खगराज अधिकारी, महेश बस्नेत, उपसभामुख शिवमाया तुम्बाहाम्फे, सोम पाण्डे, कृष्णगोपाल श्रेष्ठ, राजेन्द्र गौतम, विशाल भट्टराई, प्रेम आले, पार्वत गुरुङ र हृदय त्रिपाठी लगायतको नाम नेकपाभित्र चर्चा भइरहेको छ। यस नाममा पनि केही हेरफेर हुन सक्ने प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाको सचिवालय बैठक बालुवाटारमा बसेको छ। मन्त्रीमण्डल सदस्य परिवर्तनलाई मुख्य एजेन्डा बनाएर बैठक बसेको हो। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले मंगलबार बसेको मन्त्री परिषद बैठकमा बुधबार मन्त्री हेरफेर हुन सक्ने जानकारी गराएका थिए। बुधबार बस्ने सचिवालय बैठकले राजीनामा दिने र नियुक्ति हुने मन्त्रीहरूको नामावली टुङ्गो लगाउने बताइएको छ। 12 बजे बस्ने भनिएको बैठक 1 बजेबाट सुरु हुने बालुवाटार स्रोतले जनाएको छ। प्रधानमन्त्री ओलीले आइतबार बसेको सचिवालय बैठकमा मन्त्री परिषद पुनर्गठन गर्न लागेको बताएका थिए। यसपछि शीर्ष नेताहरूबीच मन्त्री परिषद हेरफेरबारे छलफल र भेटघाट बाक्लिएको थियो। मन्त्री परिषद पुनर्गठन हुने भन्दै ओलीले मंगलबार बसेको मन्त्री परिषद बैठकमा मन्त्रीहरूलाई बुधबार कुनै पनि औपचारिक कार्यक्रममा नगर्न र काठमाडौँ बाहिर नजान आग्रह गरेका थिए। स्रोतका अनुसार बुधबार दिउँसो नै मन्त्री परिषद हेरफेर गरी पुनर्गठन गर्ने र साँझसम्म शपथ ग्रहण गराउने कार्यक्रम रहे पनि बिदा हुने र नयाँ आउने मन्त्रीहरूको टुङ्गो लाग्न सकेको छैन। कम्तीमा 3 र बढीमा 7 जनासम्म मन्त्री हेरफेर हुन सक्ने बुझिएको छ। ओली निकट एक नेताले भने, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले तयार गरेको मन्त्रीहरूको चौमासिक कार्य सम्पादन मूल्याङ्कनमा आधारमा मन्त्रीहरू हेरफेर गरिने भएको छ। यस्तै नयाँ आउने मन्त्रीहरूमा तत्कालीन नेकपा माओवादी केन्द्र र एमालेबाट बराबरीको संख्यामा राखिएको स्रोतले जनाएको छ। यसैबीच बालुवाटारमा मन्त्री परिषदमा हेरफेर हुने मन्त्रीहरूको टुङ्गो लगाउन बालुवाटारमा राखिएको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा हाई प्रोफाइलका नेताहरू अनुपस्थित देखिएका छन्। बुधबार प्रधानमन्त्री ओलीले मन्त्री परिषदको हेरफेर गर्दैछन्। मन्त्री हेरफेरका लागि बुधबार बिहान प्रधानमन्त्री ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच छलफल भएको थियो। दुई अध्यक्षबीच छलफल लगत्तै उनीहरू राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्नका लागि शीतल निवास पुगेका थिए। राष्ट्रपति भण्डारीसँग छलफल लगत्तै नेकपा सचिवालय बैठक बसेको हो। बैठकमा वरिष्ठ नेता झलनाथ खनाल र नेता ईश्वर पोखरेल भने उपस्थित छैनन्। उनीहरू दुवैजना विदेशमा रहेको बताइएको छ। प्रतिनिधि सभाकी उपसभामुख शिवमाया तुम्बाहाम्फेले आफू मन्त्री बन्ने विषयमा आफूलाई केही जानकारी नभएको बताएकी छिन्। उनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिन लगाएकोमा उनले अस्वीकार गरेको बुझिएको छ। उपसभामुखबाट राजीनामा दिएर मन्त्री बन्न लागेको चर्चा चलिरहेका बेला उनले र आफूले राजीनामा नदिने बताएकी हुन्। तुम्बा हाम्फेले आफूलाई मन्त्री बन्नुपर्छ भनेर कसैले नभनेको बताएकी छिन्। मैले कसैलाई मन्त्री बनाइदिनु पर्यो भनेकी छैन र कसैले मलाई मन्त्री बन्नुपर्छ पनि भनेको छैन उनले भनेकी छन्। बुधबार हुने मन्त्री परिषद हेरफेरमा तुम्बा हाम्फे पनि मन्त्री बन्न लागेको चर्चा छ, तर उनले यस विषयमा प्रधानमन्त्री ओली र पार्टीसँग कुनै छलफल नभएको बताएकी छिन्। उपसभामुख शिवमायाले यसअघि पनि आफू मन्त्री भन्दा सभामुखका लागि उपयुक्त भएको बताउँदै आफ्नो पहिलो दाबी मन्त्रीका लागि नभई सभामुखका लागि हुने बताउँदै आएकी छिन्। प्रधानमन्त्री एवं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले सभामुख शिवमाया तुम्बा हाम्फेलाई राजीनामा दिन आग्रह गरेका थिए। त्यसपछि मन्त्री बनाउने उनको आश्वासन छ। मन्त्री परिषद पुनर्गठनको तयारी रहेका प्रधानमन्त्री ओलीले बुधबार बिहान उपसभामुख तुम्बा हाम्फेसँग भेट गरेका थिए। तर तुम्बा हाम्फेले भने सभामुख पनि नरहेकोले सांसद खाली नगरौं भन्दै राजीनामा दिन अस्वीकार गरेको स्रोतले दावी गरेको छ। मन्त्रीमण्डल पुनर्गठनको लागि नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठक सुरु भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा सुरु भएको बैठकमा मन्त्री परिषद हेरफेरको छलफल गर्ने जनाइएको छ। यसअघि नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गरेका थिए। शीतल निवास जानुअघि अध्यक्ष द्वयले बेग्ला बेग्लै छलफल गरेको थिए। प्रधानमन्त्री ओलीले बुधबार नै मन्त्री परिषद हेरफेरको तयारी गरेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्री परिषद पुनर्गठन गर्न लागेको जानकारी गराउँदै मन्त्रीहरूलाई मानसिक रूपमा तयार रहन भनेपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्र मंगलबार साँझदेखि नै नयाँ दौड चल्यो। बहालवाला मन्त्रीहरू पदमा कायमै रहन प्रभावशाली नेताहरू कहाँ पुगेका छन्। मन्त्रीका आकांक्षीहरूको दौड तीव्र बनेको छ। गैराती अबेरसम्म केही मन्त्रीहरू नेकपाका प्रभावशाली नेताहरूकोमा पुगेर पदमा बहाल रहने गरी लबिङ गर्न पुगेका छन्। अर्कोथरी आकांक्षीहरू पनि राति अबेरसम्म नेताहरू र उनीहरूका निकट स्तरसँग भेटघाटमा व्यस्त भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा भेटघाट बन्द जस्तै गरेका छन्। त्यसैले उनका सल्लाहकार विष्णु रिमाल लगायतका निकट स्तरहरूसँग बहालवाला मन्त्री र माननीय मन्त्रीका आकांक्षीहरू पुगेका छन्। ओली निकट नेकपा महासचिव विष्णु पौडेल र पूर्व सभामुख सुभाष चन्द्र नेवाङलाई भेट्नको लागि उल्लेखीय संख्यामा पुगेका छन्। नेकपाका अर्का अध्यक्ष प्रचण्डसँग भेट्नको लागि उल्लेखीय संख्यामा रहेको बुझिएको छ। प्रचण्ड मन्त्रीपरिषद हेरफेर प्रधानमन्त्री ओलीको क्षेत्राधिकार भनी विज्ञप्ति निकाल्दा लागे पनि पूर्व माओवादीले पठाएका मन्त्रालयमा पूर्व माओवादीले नै पाउनुपर्ने जोडबल भइरहेको छ। त्यसैले प्रचण्ड कहाँ पूर्व माओवादी मन्त्रीहरूदेखि सांसदसम्महरूको दौडधुप चलेको छ। मन्त्रीको सूची तयार गर्दा भूमिका रहन सक्ने वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल र प्रभावशाली नेता वामदेव गौतमलाई भेट्नको लागि पनि दौड केही दिन यता बढेको छ। खनाल, नेपाल र गौतमले आफू निकटस्थहरूलाई मन्त्री बनाउन जोडबल गरिरहेका छन्। मन्त्रीमण्डलमा फेरबदल गर्दा पनि यी नेताहरू निकटस्थहरूलाई हटाउन सक्ने नदेखिएबाट आकांक्षीहरू उनीहरू कहाँ पुगिरहेका हुन्। यसैगरी उप प्रधानमन्त्री सहित गृह मन्त्रालयमा वामदेव गौतमको दाबी रहेको छ। उनलाई राष्ट्रिय सभा सदस्य बनाएर उप प्रधानमन्त्री बनाउने बारे ओलीले परामर्श समेत गरेका थिए। विष्णु पौडेल अर्थ मन्त्रालयको जिम्मेवारी पाउन सक्ने बताइएको छ। मन्त्रीको आकांक्षीमा जनार्दन शर्मा, अग्नि सापकोटा, पम्फा भूषाल, महेश बस्नेत, किसान श्रेष्ठ, कृष्ण गोपाल श्रेष्ठ, सुरेन्द्र पाण्डे लगायतका नेताहरूको नाम अग्रपन्क्तिमा रहेको छ। डीआईजी हुँदा वरीयतामा पहिलो भए पनि आइजिपी बन्न नपाएका नवराज सिलवाललाई तत्कालीन नेकपा एमालेको पार्टीमा भित्रायो। सेलिब्रेटी तत्कालीन प्रहरी अधिकृत सिलवालप्रति धेरैको सहानुभूति बढ्यो। सिलवाललाई आइजिपी बन्न रोकेको आरोप काङ्ग्रेस सभापति शेरबहादुर देउवामाथि लाग्यो। गृहमन्त्री विमलेन्द्र निधि सिलवालकै पक्षमा थिए, तर देउवाको अडानका सामु उनको केही जोर चलेन। सिलवाल मुद्दा मामिलामा लागि आइजिपी प्रकरण पेचिलो बन्यो। देशको राजनीतिक समेत यो घटनाले दूरगामी असर पर्यो। तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाअभियोगको कारण बन्यो। अदालतदेखि राजनीतिसम्म असर परेको घटनाको लाभ तत्कालीन नेकपा एमाले लियो। सिलवाललाई पार्टीमा टीका लगाएर केपी शर्मा ओलीले भित्राए। सार्वजनिक रूपमा गृहमन्त्री बनाउँछु भने। ललितपुर स्थायी घर भएका सिलवाललाई क्षेत्र नम्बर 1बाट टिकट समेत दिए। ललितपुरको राजनीतिमा लामो योगदान गरेका तत्कालीन एमाले नेताहरूलाई पाखा लगाउँदै टिकट दिइएको थियो। सिलवाल प्रहरी सेवाबाट एकैपटक राजनीतिमा हाम फालेर राज्यमन्त्री भइसकेका उदय शमशेर राणालाई पराजित गरे। राणा राणा कुनै बेला सिलवाललाई आइजिपी बनाउने पक्षमा लबिङ गर्नेमा पर्थे। सिलवाल सांसद जित्नुमा उनीप्रतिको सहानुभूति मुख्य कारण थियो। काठमाडौँ उपत्यका र आसपासका जिल्लाहरूमा काङ्ग्रेसको धेरै मत घट्नुमा आइजिपी प्रकरण थियो। त्यसमा नवराज सिलवाल मुख्य पात्र थिए। तत्कालीन एमालेबाट राम्रो मत ल्याउन योगदान गरेका सिलवाल केपी शर्मा ओली प्रधानमन्त्री भएपछि गृहमन्त्री बन्ने हल्ला थियो, तर ओलीले उनलाई सहायक मन्त्रीसम्म बनाएनन्। ओलीले आजै मन्त्री परिषद पुनर्गठन गर्ने तयारी गरेका छन्। यसपटक उनले नवराज सिलवाललाई पनि मन्त्री बनाउलान् कि नबनाउन् चासोको विषय बनेको छ। ओलीको बोली कार्यान्वयन हुने कि होइन, यो प्रश्न फेरि तेर्सिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चर्को आन्तरिक दबावका बीच समाजवादी पार्टीले सरकारको निर्णय नलिनुको र राष्ट्रिय जनता पार्टी नेपालसँगको एकताबारे ठोस निर्णय नलिनुको कारणको खुलासा भएको छ। एकीकरणका लागि सरकार छाड्न दबाब दिइरहेको राजपा नेपाल र प्रधानमन्त्रीबीच सरकारमा सहभागी हुनेबारे छलफल चलेको सूचना समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसम्म पुगेपछि पार्टीले तत्काल सरकार नछाड्ने निर्णय लिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले राजपा नेपालका नेताहरूलाई पटक पटक सरकारमा आउन आग्रह गरेको खुलेको छ। आफू निकटस्थ नेताहरूलाई पठाएर नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले सो दलका नेताहरूलाई सरकारमा आउन तयार भएर समाजवादी पार्टीलाई सरकारबाट आउट गर्ने, राजपा नेपाललाई इन गर्नेछौँ भनेर अफर गरेका थिए। त्यति मात्र होइन, प्रदेश 2 को सरकारबाट पनि समाजवादी पार्टीलाई हटाएर राजपा र नेकपा गठबन्धनमा सरकार बनाउने प्रस्ताव पनि प्रधानमन्त्री ओलीको दूत बनेर पुगेका नेताले गरेका थिए। तर यो कुरा समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको कानसम्म पुग्यो। त्यही भएर यादवले तत्काल सरकार नछाड्ने निर्णय लिए। प्रधानमन्त्री ओलीले राजपा नेपाललाई सरकारमा ल्याउन चाहेको कुरा उपेन्द्र यादवले मात्र होइन, यो कुरा पार्टीका अन्य नेताहरूले समेत बैठकमा समेत उठाएका थिए। समाजवादी पार्टी सङ्घीय परिषद र केन्द्रीय समितिको बैठकमा बोल्ने केही नेताहरूले सरकारबाट बाहिरिने विषयमा राजपा नेपालमाथि आशंका व्यक्त गरेका थिए। राजपा नेपालले समाजवादी पार्टीलाई सरकारबाट निकालेर आफू जाने तयारीमा रहेका जस्ता कुराहरू बैठकमा उठेको थियो। त्यसले गर्दा पार्टीका अध्यक्ष उपेन्द्र यादव झन झस्किएका थिए। पार्टीका केन्द्रीय सदस्य जयराम यादव भन्छन्, प्रधानमन्त्रीजीले राजपा नेपाललाई सरकारमा सहभागी हुन आग्रह गरेको नगरेको कुरा मलाई केही थाहा छैन, तर समाजवादी पार्टीले सरकार छाडेपछि राजपा नेपाल सरकारमा सहभागी हुने आशंका चारैतिर छ। यता राजपा नेपालका प्रवक्ता एवं महासचिव केशव झाले भने यो प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमा सहभागी हुनका लागि राजपा नेपाललाई पटक पटक आग्रह गर्नुभएको छ, तर राजपा नेपाल तयार भएको छैन। 2 महिना अगाडि समेत प्रधानमन्त्री ओलीका मान्छेहरूले विभिन्न स्रोतबाट नेताहरूसँग सम्पर्क गरी सरकारमा सहभागीका लागि आग्रह गरेको, तर आफूहरूले सिधै इन्कार गरेको उनले बताए। उनले प्रधानमन्त्री ओली राजपा नेपाललाई सरकारमा आउन गरेको आग्रहबारे आफूले नै उपेन्द्र यादवलाई समेत जानकारी दिएको बताए। उनले प्रधानमन्त्री ओलीको तर्फबाट सरकारमा सहभागी हुन आग्रह भइरहेको, तर राजपा नेपाल सरकारमा नजाने भन्दै ढुक्क रहन आग्रह गरेका थिए। केन्द्रीय समितिको बैठकमा भएका छलफलबारे निर्णय सुनाउने जिम्मेवारी पदाधिकारीलाई दिएको थियो, तर पदाधिकारी बैठक बस्ने कुनै छाँटकाँट छैन। अध्यक्ष यादव दिल्लीबाट नफर्केसम्म पार्टीको पदाधिकारी बैठक बस्ने सम्भावना छैन। अब उपचुनावपछि मात्र सरकारको बारेमा निर्णय लिने समाजवादी पार्टीका एक नेताले बताएका छन्। उपचुनावसम्म केही हुँदैन, पार्टी पूरा शक्तिका साथ चुनावमा खटिनेछ, यो बीचमा यसको बारेमा कुनै निर्णय लिने छैन, ती नेताले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्षबीच कार्यविभाजन भएको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पार्टी सचिवालयको बैठकले सरकार सञ्चालनको सम्पूर्ण अधिकार प्रधानमन्त्री ओलीलाई दिने र पार्टीको कार्यकारी अधिकार प्रचण्डलाई दिने निर्णय गरेको हो। यो सँगै अध्यक्ष ओलीले 5 वर्ष नै सरकारको नेतृत्व गर्नेछन् भने अध्यक्ष प्रचण्डले पार्टी हाँक्नेछन्। सचिवालय बैठकपछि पत्रकारसँग कुरा गर्दै पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले दुवै अध्यक्षको कार्य विभाजन भएको पुष्टि गरे। अध्यक्ष ओलीले सरकारको नेतृत्व र प्रचण्डले पार्टीको नेतृत्व गर्ने गरी कार्यविभाजन भयो, प्रवक्ता श्रेष्ठले भने। बैठकले मन्त्रीमण्डल फेरबदलको पुरै अधिकार प्रधानमन्त्रीलाई दिएको छ। 2075 जेठ 3 गते तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता गर्दा ओली र प्रचण्डबीच सरकार र पार्टीको नेतृत्व आलोपालो गर्ने सहमति भएको थियो। बीचमा अध्यक्ष ओली सहमतिबाट पछि हटेपछि एकता प्रक्रिया र मन्त्री परिषद पुनर्गठनको काम रोकिएको थियो। पछिल्लो पटक प्रधानमन्त्री ओली सिंगापुर उपचारमा जाँदा प्रचण्डलाई बैठक राख्ने अधिकार दिए पनि उनी फर्केपछि बैठकको अध्यक्षता आफै गर्दै आएका थिए। यो सँगै ओली र प्रचण्डबीच रहेको कार्य विभाजनको केचिलो समाप्त भएको छ। वर्तमान संसद रहेसम्म ओली नै प्रधानमन्त्री रहने र आन्तरिक पार्टी सञ्चालन प्रचण्डले नै गर्ने सहमति भएपछि स्थायित्वको सन्देश जाने नेकपाका नेताहरूले बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको मध्यस्थतापछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्षबीच मन्त्रीमण्डल फेरबदल गर्ने सहमति जुटेको छ। राष्ट्रपति भण्डारीले प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डलाई बोलाएर बुधबार शीतल निवासमा छलफल गरेकी थिइन्। बिहान 11 बजेपछि राष्ट्रपति भण्डारी ओली र प्रचण्डबीच मात्र 1 घण्टा वार्ता भएको स्रोतले जनाएको छ। दशैं अघिदेखि नै मन्त्रीमण्डल हेरफेर गर्ने तयारीमा रहेका प्रधानमन्त्रीले प्रचण्डसँग सहमति कायम गर्न नसक्दा मन्त्री परिषद पुनर्गठन गर्न सकेका थिएनन्। राष्ट्रपति भण्डारीकै रोहबरमा नेकपाका दुई अध्यक्ष ओली र प्रचण्डले हटाउने र राख्ने मन्त्रीहरूको अन्तिम नामावली तयार पारेका छन्। राष्ट्रपति भण्डारीलाई भेट्न शीतल निवास जानुअघि प्रधानमन्त्री ओली र प्रचण्डबीच 1 घण्टा भन्दा बढी वार्ता भएको थियो। तर निर्णायक भनिएको ओली प्रचण्ड भेटमा पनि सहमति हुन नसकेपछि राष्ट्रपति भण्डारीले शीतल निवासमा बोलाएर सहमति कायम गराएको स्रोतको दावी छ। बाहिरी चर्चामा आएझैँ मन्त्रीमण्डल फेरबदलको विषयमा कुरा भएको हो, शीतल निवास स्रोतले भन्यो। राष्ट्रपतिले पनि मिलाएर जानको लागि जोड दिनुभयो। बुझिएको छ पार्टीमा सहमति बन्नुपर्छ भन्ने कुरामा उहाँले पहल लिनुभएको हो। संविधानले राष्ट्रपतिलाई राष्ट्रिय एकताको प्रतीक मान्ने गर्छ र दलगत राजनीतिभन्दा माथि राख्छ। तर राष्ट्रपति भएपछि पनि भण्डारीले पार्टीमा सक्रिय भूमिका खेल्ने गरेको आरोप लाग्दै आएको छ। तर राष्ट्रलाई एकजुट बनाउने कुरामा मात्र राष्ट्रपतिले भूमिका खेलेको शीतल निवास स्रोतको दावी छ। पार्टीकै भए पनि राष्ट्रलाई एकजुट बनाउने कुरामा राष्ट्रपति बेला बेलामा पहल कदमी लिनुहुन्छ, स्रोतले भन्यो। त्यही आधारमा नेकपा अध्यक्ष प्रचण्डलाई पनि आज उहाँले बोलाउनु भएको हो। प्रचण्ड प्रधानमन्त्री ओली भन्दा 5 मिनेट ढिला शीतल निवास पुगेका थिए। राष्ट्रपतिसँगको छलफलपछि प्रधानमन्त्री ओलीकै गाडीमा प्रचण्ड पनि बालुवाटार फर्किएका थिए। प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले राष्ट्रपतिलाई प्रधानमन्त्री भेट्न जाने नियमित प्रक्रिया भएको बताए। उनले भने, प्रधानमन्त्रीले नियमित भेट गर्नुभयो, नेकपाकै अर्का अध्यक्ष प्रचण्डले पनि परामर्श भेट गर्नु अन्यथा होइन। यसअघि पनि नेकपाको निर्णयमा राष्ट्रपति भण्डारी निर्णायक हुने गरेको नेकपाका माधव कुमार नेपाल समूहले आरोप लगाउँदै आएका थिए। शीतल निवासमा सबै कुरा टुङ्गो लगाएर ओली र प्रचण्डबीच शक्ति बाँडफाँड हुने गरेको सूचना हामीले पाएका छौँ। ओली र प्रचण्डलाई साथै राखेर सबै कुरा राष्ट्रपतिले नै टुङ्गाउँदै आउनुभएको छ, नेपाल निकट एक नेताले भण्डारीको भूमिकाबारे भने। मन्त्रीमण्डल पुनर्गठनबारे आइतबार र सोमबार प्रधानमन्त्री ओली र प्रचण्डबीच बालुवाटारमा भेट भए पनि कुनै सहमति भएको थिएन। कार्यविभाजनमा सहमति हुन नसक्दा मन्त्री हेरफेर रोकिएको थियो। सरकार र पार्टी आलोपालो गर्ने सहमतिका अध्यक्षमा 2075 जेठ 3 गते तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएको थियो। सरकारको नेतृत्व गरेको 21 महिना भइसकेपछि सोही आलोपालो कार्यान्वयन गर्ने कि पार्टीको भूमिका प्रचण्ड र सरकारको भूमिका ओलीलाई दिने गरी कार्यान्वयन गर्ने भन्ने विषयमा सहमति नहुँदा मन्त्रीमण्डल हेरफेर गर्न प्रचण्ड असहमत भएका थिए। राष्ट्रपति भण्डारीको मध्यस्थतामा शीतल निवासमा भएको सहमति नेकपा सचिवालयले अनुमोदन गर्ने स्रोतले बताएको छ। प्रचण्ड निकट एक नेताका अनुसार यदि राष्ट्रपतिले उक्त पहल कदमी नलिएको भए प्रचण्डले नयाँ रणनीति बनाउने तयारी गरेका थिए। दुई अध्यक्ष भए पनि पार्टी र सरकार सञ्चालन प्रधानमन्त्री एक्लैले गरेपछि अर्का अध्यक्ष प्रचण्डले जिम्मेवारी बाँडफाँड हुने पर्ने बताएका थिए। प्रचण्डलाई राष्ट्रपति भण्डारीले कार्यविभाजनमा शङ्का नगर्न विश्वस्त पारेपछि प्रचण्ड मन्त्रीमण्डल हेरफेरमा सहमत भएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल आजै विस्तार गर्ने पक्का भएको छ। अहिलेसम्म 4 मन्त्री हट्ने पक्का भएको हो। थप केही मन्त्री हट्ने भनिए पनि को को हट्ने भन्ने टुङ्गो लागेको छैन। नेकपा सचिवालयको बैठकमा प्रधानमन्त्री ओलीले आफू छलफलमै रहेको बताएका छन्। स्रोतका अनुसार अहिलेसम्म कृषि मन्त्री चक्रपाणी खनाल, उद्योग मन्त्री मातृका यादव र कृषि राज्य मन्त्री रामकुमारी चौधरी हट्ने पक्का भएको छ। यस्तै पूर्व एमालेबाट महिला बालबालिका मन्त्री भएकी थम्माया थापा पनि हट्ने पक्का भएको छ। पूर्व एमालेबाट अरू केही मन्त्री हट्ने भनिए पनि टुङ्गो लागेको छैन। सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित र श्रम मन्त्री गोकर्ण विष्ट मात्रै एक हट्ने सक्ने नेताहरू बताउँछन्। नयाँ मन्त्री को को हुने भन्ने पनि टुङ्गो लागेको छैन। आज साँझसम्ममा मन्त्रीमण्डल पुनर्गठन हुने जनाइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepali कांग्रेसले केपी ओली नेतृत्वको सरकारको चर्को आलोचना गरेको छ। सरकार गठन भएको 21 महिना पुग्दा कांग्रेसले सरकारले गरेका गलत क्रियाकलापहरूको बुँदागत रूपमै आलोचना गरेको छ। कम्युनिस्ट सरकारको असफलता भन्दै कांग्रेसले 21 बुँदामा गरेको टिप्पणीमा उपनिर्वाचन अघि मतदाताले सरकारको 21 असफलतालाई केलाउन जरुरी रहेको बताएको छ। मंगलबार पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले राष्ट्रियताको सवालमा सरकार असफल रहेको बताएका छन्। यतै संविधानप्रति अपनत्वको दायरा विस्तार गर्न नसकेको, सत्ताको सैद्धान्तिक चरित्र निक्रोलमै असफल भएको, संविधानको बाँकी कार्यभार पूरा गर्न नसकेको, कूटनीतिक मामिलामा अपरिपक्व भएको, मूल्य वृद्धि नियन्त्रण गर्न नसकेको लगायतको विषयलाई कांग्रेसले सरकारको असफलताको रूपमा विश्लेषण गरेको छ। कांग्रेसले 5 वर्षका लागि गठन भएको सरकारको सफलता र असफलताको समग्र मूल्याङ्कन 5 वर्ष पुग्दै गर्दा नै हुने हो, तर बिहानीको दिउँसोको संकेत गर्दछ भनिए झैँ दुई तिहाईको सरकारको 5 वर्षको 3 भाग मध्ये एक भाग अर्थात् 21 महिना अर्थात् एक तिहाई समय सकिएको छ र यो अवधिले बाँकी दिउँसो र साँझका लागि परिणाममुखी सुखद संकेत बिल्कुलै दिएको छैन भनेको छ। उपनिर्वाचनमा मतदान गर्नुअघि मतदाताले 21 महिनामा सरकारले गरेका 21 असफलतालाई गहिरोसँग किलाउन जरुरी छ कांग्रेसले भनेको छ। भारत सरकारले हालै जारी गरेको नक्सामा नेपालको अविभाज्य कालापानी लगायतका भूमिहरू त्यसैभित्र कोरेको छ। हाम्रो पश्चिमी सीमा महाकाली नदी हो र त्यस पूर्वको कालापानी लगायतका हाम्रा भूभागबाट भारतीय सुरक्षा बल फिर्ता हुनुपर्छ भनेर नेपाली कांग्रेसले आफ्नो धारणा प्रष्टसँग राखेको छ। ती भूभाग फिर्ता लिन कम्युनिस्ट सरकारलाई कांग्रेसले सम्पूर्ण रूपले साथ दिने सार्वजनिक घोषणा पनि हामीले गरिसकेका छौँ। तर राष्ट्रिय एकताको यो घडीमा सार्थक कूटनीतिक र उच्चस्तरीय राजनीतिक पहल मार्फत परिणाममुखी राष्ट्रवाद प्रस्तुत गर्न सरकार असफल भएको छ। राष्ट्रियताको प्रश्नमा असफल सरकार भएको कांग्रेसले आफ्नो असफलताका विवरणमा लेखेको छ। 2 नम्बरमा लेखेको छ, वर्तमान संविधान जारी गर्दा हामीले क्रमशः यसलाई सम्बोधन गर्दै अपनत्वको दायरा विस्तार गर्दै अघि बढ्ने सहमति र संकल्प गरेका थियौँ। तर कम्युनिस्ट सरकार तराई मधेस लगायतको भूभागमा रहेका असन्तुष्टिहरूको हल गर्न र संविधानप्रति अपनत्वको दायरा विस्तार गर्न असफल भएको छ, कांग्रेसले लेखेको छ। त्यस्तै ओली सरकारको असफलतामा सत्ताको सैद्धान्तिक चरित्र निक्रुवेलमै असफलता रहेको ठहर छ। दुईवटा कम्युनिस्ट पार्टीको गठबन्धनको सरकार पार्टी एउटा बनाइसके पनि प्रष्ट सैद्धान्तिक चित्र र चरित्र प्रस्तुत गर्न यो 21 महिनासम्ममा असफल देखिएको छ। एमालेको बहुदलीय जनवाद र माओवादीको 21औं शताब्दीको जनवादलाई फ्युजन गर्ने नाममा भएको कन्फ्युजनलाई लामो समय राख्नु र सत्ता सञ्चालन क्रममा लोकतान्त्रिक संविधानप्रतिको निष्ठा भन्दा कम्युनिस्ट दर्शनको शास्त्रीय भड्कावले भूमिका राख्नु सरकारको असफलताको प्रारम्भिक र अन्ततः भविष्यमा अन्तिम कारक बन्ने देखिन्छ, कांग्रेसले भनेको छ। त्यस्तै संघीयताका बाँकी कार्यभार पूरा गर्न सरकार असफल रहेको कांग्रेसको दावी छ। नेपाली कांग्रेसको नेतृत्वमा संघीयताको घोषणा, संघीयता सहितको संविधान निर्माण र संघीयता कार्यान्वयनको निर्वाचन सम्पन्न भएको थियो। 21 महिना पुगिरहँदा अझै पनि प्रदेशहरूको नामकरण र राजधानी निर्धारण गर्ने महत्त्वपूर्ण कार्य सम्पन्न भएको छैन। यद्यपि यो अधिकार सम्बन्धित प्रदेशलाई नै छ, तर ढिलाइ भइरहँदा राजनीतिक सहजीकरणको नैतिक दायित्वबोध सङ्घीय सरकारले नगर्नु अस्वाभाविक देखिन्छ। संघीयताको मर्म बमोजिम प्रदेश सरकारलाई आवश्यक अधिकार प्राप्त बजेट, कर्मचारी समायोजनको सहजतामा केन्द्र सरकारले उदार ढङ्गले सहजीकरण नगरिँदा प्रदेश सरकारले सार्वजनिक गुनासो गर्नुपर्ने स्थिति आयो। केन्द्र सरकारको असफलता त यो प्रसङ्गमा गाँसिन्छ नै। हाम्रो निष्कर्ष छ, केन्द्रकृत शासन प्रणालीमा विश्वास गर्ने कम्युनिस्ट दर्शन बोकेको सरकार सङ्घीयताप्रति इमान्दार छैन। त्यस्तै कांग्रेसले जारी गरेको सरकारको असफलताको बुँदा नम्बर 5 मा कूटनीतिक मामिलामा अपरिपक्वता लेखिएको छ। कालापानी प्रकरण त सरकारको वक्तव्य मात्रको भूमिका देखिएको छ, उच्च राजनीतिक र कूटनीतिक पहलको योगदान देखिएको छैन। कूटनीतिक मामिलाको सन्तुलित भूमिकामा यो 21 महिनामा सरकार प्रयास असफल प्रमाणित भएको छ। सुरुवातमा भेनेजुएला प्रकरणमा सरकार र सत्तारूढ नेकपाको दृष्टिकोणै सत्तारूढ दलभित्रै विवादको विषय बन्न पुग्यो। केही समय अघि सी विचारधाराको प्रशिक्षणसम्मको विषयमा सरकारले देशलाई अस्पष्ट स्पष्टीकरणका साथ गुमराहमा राखेको छ, नेपाली कांग्रेसले भनेको छ। त्यस्तै 6 नम्बर बुँदामा विप्लव प्रकरणलाई असफलताको फरक पाठ भनेको छ। विप्लव समूहको हिंसा र चन्दा आतंकप्रति हाम्रो प्रष्ट विमति छ, तर कांग्रेसले सरकारले निषेधको मार्ग अख्तियार गर्दा त्यसले समाधानलाई भन्दा द्वन्द्वको मनोविज्ञानलाई विस्तार गर्न बल पुर्याएको कांग्रेसको ठहर छ। त्यस्तै 7 नम्बर बुँदामा शान्ति सुरक्षा निर्मला प्रकरणमा हराएको सरकार भनेर लेखेको छ। यो 21 महिनाको अवधिमा प्रधानमन्त्रीकै निर्वाचन क्षेत्र झापा 5मा 2 जनाको हत्या भयो। नेपाली काङ्ग्रेसका 4 युवा कार्यकर्ताले रोल्पा, रूपन्देही र सर्लाहीमा सत्तारूढ नेकपाकै कार्यकर्ताहरूको हातबाट जीवन गुमाएका छन्। यसबीचमा कैयौं बलात्कार, हत्या र एसिड आक्रमणका घटनाहरू भएका छन्। कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको प्रकरणमा त सरकार सम्पूर्ण रूपले असफल प्रमाणित भएको छ, काङ्ग्रेसको विज्ञप्तिमा लेखिएको छ। त्यस्तै 8 नम्बर बुँदामा मूल्यवृद्धि धराहरा ढलेर हुनुपर्छ, सगरमाथा उक्लियो महँगी भनेर लेखेको छ। एक दिन कम्युनिस्ट पार्टीको सरकार बन्नेछ र बजार मूल्य पुरै नियन्त्रणमा आउनेछ भनेर देखाइएको सपनाहरूलाई अन्ततः बजार भावले सगरमाथा उक्लिएर खण्डित गरेको छ। महँगी नियन्त्रणमा सरकार पूर्णतः असफल भएको काङ्ग्रेसको दावी छ। त्यस्तै काङ्ग्रेसले वाइड बडी लगायतको भ्रष्टाचारमा क्रान्तिकारी छलाङ भनेर केपी ओली सरकारको असफलता औँलाएको छ। काङ्ग्रेस सांसदको नेतृत्वमा रहेको प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले नेपाल एयरलाइन्सको वाइडबडी जहाज खरिदमा भ्रष्टाचार भएको विवरण बाहिर ल्याएको थियो। त्यसलाई लेखा समिति र अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत आवश्यक टुङ्गोमा पुग्न सकिने विधिलाई अतिक्रमण गरेर सरकारले शाही आयोग गठनको शैलीमा ढाकछोपका लागि छानबिन आयोग बनायो। त्यो आयोगको अस्तित्व यति बेला बेपत्ता छ। यस्ता थुप्रै भ्रष्टाचार प्रकरणमा कारण इतिहासमै बढी भ्रष्टाचारको रेकर्ड यो अवधिमा कायम भएको छ, काङ्ग्रेसले लेखेको छ। त्यस्तै 10 नम्बर बुँदामा बुढी गण्डकी कम्युनिस्ट सरकारको राष्ट्रघात, नेपाली आफूले निर्माण गर्ने भनेर डिजेल र पेट्रोलमा प्रति लिटर 5 रुपियाँका दरले उठाएको रकम अरबौं पुगिसकेपछि एकाएक एक विदेशी कम्पनीलाई बिना प्रतिस्पर्धा सुम्पिनु कुनै जिम्मेवारी राष्ट्रवादी कदम थिएन र छैन भनेको छ। उसले बुढी गण्डकी परियोजनाको भविष्यलाई सम्पूर्ण रूपले अन्यलमा धकेलेको बताएको छ। त्यस्तै मेलम्ची परियोजनामाथिको खेलवाडलाई सरकारको असफलताका रूपमा काङ्ग्रेसले अगाडि सारेको छ। नेपाली काङ्ग्रेसले नेकपालाई सत्ता हस्तान्तरण गर्दा गर्दै मेलम्ची खानेपानी परियोजनाको 90% काम सकिएको थियो। नेकपाको सरकार बनेपछि बाँकी रहेको 10% काम पूरा गरेर काठमाडौँमा केही महिनाभित्रै पानी आउनेछ भन्ने सपना विपरीत सत्तारूढ पक्षको गतिविधिकै कारण अन्ततः मेलम्ची परियोजना पूरा हुन अझै समय खर्चिनुपर्ने अवस्था उत्पन्न भयो, काङ्ग्रेसले भनेको छ। त्यस्तै 12 नम्बर बुँदामा निजगढ एयरपोर्टको भविष्य अन्यलमा परेको काङ्ग्रेसको ठहर छ। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बन्नै पर्छ, त्यसका लागि आवश्यक पर्ने जग्गाको रुख काट्नै पर्छ, त्यसमा हाम्रो असहमति छैन, तर एयरपोर्ट सिटीका लागि समेत रुख काट्ने प्रस्ताव आउनु विवाद पश्चात उचित निष्कर्षमा पुग्न ढिलाइ हुनु र लगानीका सम्बन्धमा गहिरो राष्ट्रिय विमर्श नहुनुका कारण निजगढ एयरपोर्टको भविष्य अन्यलमा पर्दै गएको र केपी ओलीको सरकारको असफलता भएको जनाएको छ। त्यस्तै केपी ओली सरकारको असफलताको 13औं नम्बरमा चिकित्सा शिक्षाका विद्यार्थीहरूको भविष्यमा प्रश्न भन्ने काङ्ग्रेसले लेखेको छ। 2046 को परिवर्तनपछि मेडिकल कलेजहरूको विस्तारमा नेपाली काङ्ग्रेसले लिएको आर्थिक उदारीकरणको नीतिलाई योगदान गर्यो। कलेजहरूको विस्तारले अध्ययनका लागि बाहिर गइरहेका विद्यार्थीहरूलाई स्वदेशमै अध्ययनको अवसर मिल्यो, तर सङ्ख्या विस्तारित भएपछि समयक्रममा समस्याको आकार पनि विस्तारित भयो। चिकित्सा शिक्षामा सुधारका लागि डाक्टर केदार भक्त माथेमाको नेतृत्वमा उच्चस्तरीय कार्यदल गठन गरी त्यसको सुझावका आधारमा आवश्यक अध्यादेश काङ्ग्रेस नेतृत्वको सरकारले जारी गर्यो। तर पछिल्लो समय डाक्टर गोविन्द केसीसँगको सहमति र अनियन्त्रित शुल्क विरुद्धको आन्दोलनलाई सम्बोधन गर्न सरकार असफल प्रमाणित भएको काङ्ग्रेसको ठहर छ। त्यस्तै सरकारको 14औं असफलतामा सरकारले नियत नै असफल संवैधानिक परिषद रहेको काङ्ग्रेसको ठहर छ। लोकतान्त्रिक मुलुकमा सत्ता र प्रतिपक्षबीच महत्त्वपूर्ण निर्णयका विषयहरूमा सामूहिक दायित्वबोध र सहकार्यको उद्देश्य साथ संवैधानिक परिषदको परिकल्पना गरिएको हुन्छ। नेकपाको सरकार भने यताको यो 21 महिनामा त्यो परिषद संविधानले दिएको उपरोक्त गरिमाको भूमिका निर्वाह गर्न कम्युनिस्ट सरकारको नियतकै कारण असफल रहिआएको दावी गरेको छ। त्यस्तै सरकारको 15औं असफलतामा काङ्ग्रेसले शब्दमा प्रेस स्वतन्त्रता, व्यवहारमा नियन्त्रण रहेको दावी गरेको छ। मुलुकी संहिता निर्माण गर्दा प्रेसका सन्दर्भमा जे जस्ता कमजोरी भएका छन् तिनलाई सच्याउन हाम्रो पूर्ण साथ रहने अभिव्यक्ति संसदमा र सार्वजनिक रूपमै हामीले व्यक्त गर्दै आएका छौँ। तर सरकार त्यसतर्फ गम्भीर त भएन नै, मिडिया काउन्सिल लगायतको विधेयक मार्फत सञ्चार माध्यमलाई नियन्त्रण गर्न उद्धत हुन पुग्यो। कैयौँ पत्रकारहरूलाई यसबीचमा आस्थाका आधारमा कारवाही गरिएको छ र सरकार यो प्रकरणमा अभिभावकीय भूमिका निभाउन असफल प्रमाणित भएको छ, काङ्ग्रेसले भनेको छ। त्यस्तै केपी ओली सरकारको 16औं असफलतामा धर्मको प्रश्नमा होली वाइन प्रकरण भनेर लेखेको छ। संविधान एक ढङ्गको व्यवस्था गरेर सरकार निश्चित धर्मको प्रचार सम्बन्धी कार्यक्रममा सह आयोजक बन्नु सामान्य नभई गम्भीर गल्ती भएको थियो। सरकार निश्चित दलको गठन भएर पनि मूलत सबै दल, सबै धर्म, सबै वर्ग र सबै समुदायको सरकार हो। तर सरकारले आफ्नो साझा र उच्च गरिमालाई यो प्रकरणमा कायम राख्न नसकेको काङ्ग्रेसको ठहर छ। त्यस्तै सरकारको 17औं असफलतामा गुठी विधेयक जनशक्तिले झुकाएको सत्ता भनेर लेखेको छ। सरकारले गुठी विधेयक ल्याउँदा हजारौं नागरिक स्वतःस्फूर्त रूपले सडकमा ओर्लिए। जनताको व्यापक विरोधले सरकार झुक्न बाध्य भयो। सरकारवालाहरूसँग सामान्य छलफल समेत नगरी अघि बढ्न खोज्ने प्रवृत्ति लोकतान्त्रिक प्रवृत्ति थिएन र यसलाई सरकारको असफलता काङ्ग्रेसले मानेको छ। त्यस्तै सरकारको 18औं असफलतामा सामाजिक सुरक्षा कोष कर्म कसैको प्रचार कसैको भनेर काङ्ग्रेसले बाहिर ल्याएको छ। प्रधानमन्त्रीको तस्बिर काठमाडौँ सहरको बिजुलीका पोलहरूमा व्यापकसँग टाँगेर सरकारले सामाजिक सुरक्षा कोषको विषयलाई प्रचार यसरी गर्यो। मानव यो यही सरकारको भिजन र यही सरकारको कार्यक्रम हो, तर वास्तविकता योभन्दा बिल्कुलै भिन्न थियो। काङ्ग्रेस नेतृत्वको अघिल्लो सरकारका पालामा संसदमा प्रस्तुत एवं राष्ट्रपतिबाट त्यही सरकारका पालामा प्रमाणीकरण भई ऐन बमोजिम त्यही वर्ष अर्थात् 2074 मङ्सिर 1 मा लागू भएको थियो। वर्तमान सरकारको कर्तव्य यसको कुशल व्यवस्थापनका लागि सार्थक संयोजनको थियो र हो। काङ्ग्रेसले यसलाई असफलताको रूपमा औँलाएको छ। त्यस्तै 19औं असफलतामा बालुवाटार काण्डमा लिलामको नैतिकता भनेर काङ्ग्रेसले औँलाएको छ। कम्युनिस्ट नेता प्रधानमन्त्री भएका बेलामा मन्त्री परिषदको नीतिगत निर्णय अनि कम्युनिस्ट पार्टीकै अर्को नेताका नाममा बालुवाटारको जग्गाको विवादास्पद प्रकरण बाहिरिएपछि सरकार बालुवाटार काण्डलाई ढाकछोप गर्ने प्रयत्नमा लागेको देखिन्छ। बालुवाटारकै जग्गा समेत फिर्ता गराउन नसक्ने स्थिति बन्नु दुई तिहाईको सरकारका लागि लज्जास्पद घटना भएको काङ्ग्रेसले जनाएको छ। त्यस्तै केपी ओली सरकारको 20औं असफलतामा कम्युनिस्ट पार्टी उकालो लाग्दा शेयर बजार ओह्रालो भनेर देखाएको छ। स्थिर सरकार बनेपछि शेयर बजार उकालो लाग्नु पर्नेमा कम्युनिस्ट सरकारप्रति विश्वासको ग्राफ उक्लिन नसक्दा शेयर बजार ओह्रालो लाग्यो। जिम्मेवार मन्त्रीहरूले अनुत्पादक क्षेत्र करार गरिरहँदा त्यसले सहरिया मध्यमवर्ग मात्र होइन, शेयरमा आबद्ध रहेका ग्रामीण क्षेत्रका निम्नवर्गीय नागरिक पनि मारमा परे। 21 महिनाको अवधिमा मुलुकको आर्थिक इच्छा शक्तिमा बढोत्तरी या ह्रास के भएको छ भन्ने बुझ्न अर्थतन्त्रको प्लस मानिने शेयर बजारको स्थिति हेरेर सरकारको असफलता पनि सहज मापन गर्न सकिने काङ्ग्रेसको दावी छ। काङ्ग्रेसले लगाएको 21औं असफलताको बुँदामा असहिष्णु अभिव्यक्ति, अराजनैतिक चरित्र औँलाएको छ। लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचन हुनु र लोकतान्त्रिक चरित्रको हुनुको बीचमा ठूलो फरक हुन्छ भन्ने सत्य तथ्य बुझ्न नेकपाको सरकारको सामान्य समीक्षा नै पर्याप्त हुन्छ। यो सरकार निश्चय नै लोकतान्त्रिक प्रक्रियाबाट निर्माण भएको हो, तर विरोधका स्वरलाई सुन्न नसक्ने प्रवृत्तिले सरकारको अलोकतान्त्रिक चरित्रलाई खुला उजागर गरेको छ। विपक्षी दलहरूसँग लामो समयको संवादहीनता र निषेधाज्ञा मात्र होइन, विरोध गर्नेहरूमाथि जाई लाग्न गरिएका अपिल, अरिङ्गाल बन्न भनी कार्यकर्तालाई गरिएको उर्दी अनि बाँके, तनहुँ र चितवन लगायतका ठाउँहरूमा गरिएका आक्रमणका घटना सत्ताको प्रेरणा र संरक्षणमै भएको देखिन्छ। काङ्ग्रेसले औँलाएका 21 असफलतामा यी कुराहरू समेटिएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार गर्ने भनेको मन्त्रीमण्डलको पुनर्गठन नहुने भएको छ। प्रधानमन्त्री ओलीले बुधबार मन्त्री परिषदको पुनर्गठनको तयारी गरेका थिए। दुई अध्यक्षबीच राष्ट्रपति विद्यादेवी भण्डारीको मध्यस्थतामा मन्त्री हेरफेरमा सहमति भएको थियो। प्रधानमन्त्री ओलीले बुधबार साँझ होटल याक एन यतिमा हुने श्रम सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्नुपर्ने भएका कारण बुधबार मन्त्री परिषद पुनर्गठन नहुने भएको हो। अध्यक्ष प्रचण्डको सचिवालय सदस्य गङ्गा दाहालले बुधबार मन्त्री हेरफेर नहुने भएको बताएकी छन्। उनका अनुसार अध्यक्ष ओलीको व्यस्तताका कारण मन्त्री परिषद पुनर्गठन नहुने भएको हो। दुई अध्यक्ष एक कार्यक्रममा सहभागी हुनुपर्ने भएकाले आज मन्त्री परिषद पुनर्गठन नहुने भएको छ। दाहालले भने, हामी बालुवाटारबाट निस्कियौँ। यता बालुवाटार स्रोतले पनि बुधबार मन्त्री परिषदको पुनर्गठनको सम्भावना कम रहेको बताएको छ। प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य थापाले प्रधानमन्त्री ओलीले एक कार्यक्रममा सहभागी हुने भएका कारण आज पुनर्गठनको सम्भावना कम भएको हो। प्रधानमन्त्रीज्यू अहिले श्रम सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्न होटल याक एन यति जाँदै हुनुहुन्छ, थापाले भने। बुधबार बिहान प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच मन्त्रीमण्डल हेरफेरमा छलफल भएको थियो। त्यस लगत्तै दुई अध्यक्ष थप छलफलका लागि राष्ट्रपति निवास पुगेका थिए। दुई अध्यक्षको राष्ट्रपतिको छलफलपछि बुधबार दिउँसो बालुवाटारमा बसेको पार्टी सचिवालयको बैठक बस्यो। बैठकले दुवै अध्यक्षको कार्यविभाजन गर्दै सरकारको सम्पूर्ण अधिकार प्रधानमन्त्री ओलीलाई र पार्टीको कार्यकारी अधिकार प्रचण्डलाई दिने निर्णय गरेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्षबीच कार्यविभाजन भएको हो।
बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पार्टी सचिवालयको बैठकले सरकार सञ्चालनको सम्पूर्ण अधिकार प्रधानमन्त्री ओलीलाई दिने र पार्टीको कार्यकारी अधिकार प्रचण्डलाई दिने निर्णय गरेको हो। सचिवालय बैठकपछि पत्रकारसँग कुरा गर्दै पार्टी प्रवक्ता नारायणकाजी श्रेष्ठले दुवै अध्यक्षको कार्य विभाजन भएको पुष्टि गरे। अध्यक्ष ओलीले सरकारको नेतृत्व र प्रचण्डले पार्टीको नेतृत्व गर्ने गरी कार्य विभाजन भयो, प्रवक्ता श्रेष्ठले भने। बैठकले मन्त्रीमण्डल फेरबदलको पुरै अधिकार प्रधानमन्त्रीलाई दिएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार सचिवालय बैठकमा प्रचण्डलाई अध्यक्ष दिने माइन्युट भएको छ। यसमा वरीयता क्रम अहिलेकै रहनेछ, अर्थात् ओली पहिलो र प्रचण्ड दोस्रो वरीयतामा रहनेछन्। ओलीले मुख्यतः सरकारको नेतृत्व गर्नेछन् भने प्रचण्डले पार्टी बैठकको अध्यक्षता प्रचण्डले गर्नेछन्। यो सँगै अध्यक्ष ओलीले 5 वर्ष नै सरकारको नेतृत्व गर्नेछन्। 2075 जेठ 3 गते तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता गर्दा ओली र प्रचण्डबीच सरकार र पार्टीको नेतृत्व आलोपालो गर्ने सहमति भएको थियो। बीचमा अध्यक्ष ओली सहमतिबाट पछि हटेपछि एकता प्रक्रिया र मन्त्री परिषद पुनर्गठनको काम रोकिएको थियो। पछिल्लो पटक प्रधानमन्त्री ओली सिङ्गापुर उपचारमा जाँदा प्रचण्डलाई बैठक राख्ने अधिकार दिए पनि उनी फर्केपछि बैठकको अध्यक्षता आफै गर्दै आएका थिए। निर्णयसँगै ओली र प्रचण्डबीच रहेको कार्यविभाजनको किचलो पनि समाप्त भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई साँची राखेर नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले कार्यविभाजन गर्ने सहमति गरेका हुन्। राष्ट्रपति भण्डारीको प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डलाई बोलाएर बुधबार शीतल निवासमा छलफल गरेकी हुन्। बालुवाटारमा बुधबार बिहान एक्ला एक्लै भेटेका ओली र प्रचण्ड पार्टीको सचिवालय बैठकपछि धकेलेर राष्ट्रपति कार्यालय पुगेका थिए। बिहान 11 बजेपछि राष्ट्रपति भण्डारी, ओली र प्रचण्डबीच मात्र 1 घण्टा वार्ता भएको स्रोतले जनाएको छ। तर निर्णायक भनिएको ओली प्रचण्ड भेटमा पनि सहमति हुन नसकेपछि राष्ट्रपति भण्डारीले शीतल निवासमा बोलाएर सहमति कायम गराएको स्रोतको दावी छ। दशैं अघिदेखि नै मन्त्रीमण्डल हेरफेर गर्ने तयारीमा रहेका प्रधानमन्त्रीले प्रचण्डसँग सहमति कायम गर्न नसक्दा मन्त्रीमण्डल पुनर्गठन गर्न सकेका थिएनन्। प्रचण्डले भने ओलीले कार्यकारी अध्यक्षको अधिकार दिन आलटाल गर्दै आएको भन्दै कार्यविभाजनको विषय उठाएका थिए। प्रधानमन्त्री ओली उपचारका लागि सिङ्गापुर जानुअघि राष्ट्रपति भण्डारीकै रोहबरमा प्रचण्डलाई पार्टीको कार्यकारी अध्यक्षको अधिकार दिने र ओलीले 5 वर्ष नै सरकारको नेतृत्व गर्ने सहमति भएको थियो। तर त्यो सहमतिलाई औपचारिकता दिन पार्टी सचिवालयको निर्णय आवश्यक पर्दथ्यो, जसमा ओलीले आलटाल गर्दै आएका थिए। नेकपा सचिवालयका एकजना सदस्यका अनुसार अध्यक्षहरूबीच कार्यविभाजन नहुँदा मन्त्री परिषद हेरफेर गर्न सहमति जुटाउन पनि कठिन हुने भएपछि अन्ततः ओली यसमा सहमत भएका हुन् र पहिलो राष्ट्रपतिकै रोहबरमा भएको सहमति कार्यान्वयन गर्ने निर्णय गर्न पनि बुधबार राष्ट्रपतिलाई साँची राखेको हो। राष्ट्रपति भण्डारीकै रोहबरमा ओली र प्रचण्डले हटाउने र राख्ने मन्त्रीहरूको अन्तिम नामावली पनि तयार पारेका छन्। राष्ट्रपति भण्डारीले पार्टीमा सहमति कायम गर्न अध्यक्ष दोहेलाई बोलाउने सुझाव दिएको शीतल निवास स्रोतले स्वीकार गरेको छ। बाहिर चर्चामा आए झैँ मन्त्रीमण्डल फेरबदलको विषयमा कुरा भएको हो, शीतल निवास स्रोतले भने। राष्ट्रपतिले पनि मिलाएर जान जोड दिनुभएको बुझिएको छ। पार्टीमा सहमति बन्नुपर्छ भन्ने कुरामा उहाँले पहल लिनुभएको हो। संविधानले राष्ट्रपतिलाई राष्ट्रिय एकताको प्रतीक मान्ने गर्छ र दलगत राजनीतिभन्दा माथि राख्दछ। तर राष्ट्रपति भएपछि पनि भण्डारीले पार्टीमा सक्रिय भूमिका खेल्ने गरेको आरोप लाग्दै आएको छ। शीतल निवास स्रोतको दावी भने राष्ट्रलाई एकजुट बनाउने कुरामा मात्र राष्ट्रपतिले भूमिका खेलेको भन्ने छ। पार्टीकै भए पनि राष्ट्रलाई एकजुट बनाउने कुरामा राष्ट्रपतिले बेला बेलामा पहल कदमी लिनुहुन्छ, स्रोतले भने। त्यही आधारमा नेकपा अध्यक्ष प्रचण्डलाई पनि उहाँले बोलाउनु भएको हो। प्रचण्ड प्रधानमन्त्री ओलीभन्दा 5 मिनट ढिला शीतल निवास पुगेका थिए। राष्ट्रपतिसँगको छलफलपछि प्रधानमन्त्री ओलीकै गाडीमा प्रचण्ड पनि बालुवाटार फर्किएका थिए। प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले राष्ट्रपतिलाई भेट्न जाने प्रधानमन्त्रीको नियमित प्रक्रिया भएको बताए। प्रधानमन्त्रीले नियमित भेट गर्नुभयो, नेकपाकै अर्का अध्यक्ष प्रचण्डले पनि परामर्श भेट गर्नु अन्यथा होइन, उनले भने। यसअघि पनि नेकपाको निर्णयमा राष्ट्रपति भण्डारी निर्णायक हुने गरेको नेकपाका माधव कुमार नेपाल समूहले आरोप लगाउँदै आएको थियो। शीतल निवास सबै कुरा टुङ्गो लगाएर ओली र प्रचण्डबीच शक्ति बाँडफाँड हुने गरेको सूचना हामीले पाएका छौँ। ओली र प्रचण्डलाई साथै राखेर सबै कुरा राष्ट्रपतिले नै टुङ्गाउँदै आउनुभएको छ, नेपाल निकट एक नेताले भण्डारीको भूमिकाबारे भने। मन्त्रीमण्डल पुनर्गठनबारे आइतबार र सोमबार प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच बालुवाटारमा भेट भए पनि कुनै सहमति भएको थिएन। कार्यविभाजनमा सहमति हुन नसक्दा मन्त्री हेरफेर रोकिएको थियो। सरकार र पार्टीको नेतृत्व आलोपालो गर्ने सहमतिका आधारमा 2075 जेठ 3 गते तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएको थियो।
सरकारको नेतृत्व गरेको 21 महिना भइसकेपछि सोही आलोपालो कार्यान्वयन गर्ने कि पार्टीको भूमिका प्रचण्ड र सरकारको भूमिका ओलीलाई दिने गरी कार्ययोजना गर्ने भन्ने विषयमा सहमति नहुँदा मन्त्रीमण्डल हेरफेर गर्न प्रचण्ड असहमत भएका थिए। राष्ट्रपति भण्डारीको मध्यस्थतामा शीतल निवासमा भएको सहमति नेकपा सचिवालयले अनुमोदन गरेको छ। जसअनुसार कार्यकारी अध्यक्षका रूपमा पार्टीको नेतृत्व प्रचण्डले गर्नेछन् भने 5 वर्ष नै सरकारको नेतृत्व ओलीले गर्नेछन्। प्रचण्ड निकट एक नेताका अनुसार यदि राष्ट्रपतिले उक्त पहल कदमी नलिएको भए प्रचण्डले नयाँ रणनीति बनाउने तयारी गरेका थिए। दुई अध्यक्ष भए पनि पार्टी र सरकार सञ्चालन प्रधानमन्त्री एक्लैले गरेपछि अर्का अध्यक्ष प्रचण्डले जिम्मेवारी बाँडफाँड हुनुपर्ने बताउँदै आएका थिए। राष्ट्रपति भण्डारीले कार्यविभाजनमा शङ्का नगर्न भन्दै विश्वास तुलाएपछि प्रचण्ड मन्त्रीमण्डल हेरफेरमा सहमत भएको स्रोतले जनाएको छ।